सम्पूर्णमा नमस्कार। Nepal Engineer Association business committee अन्तर्गत water sanitation and hygiene WASH कमिटीद्वारा आयोजित एनइए विकली टक प्रोग्राममा फिजिकल रूपमा र फेसबुक लाइभ मार्फत यहाँ जोडिनुभएका आदरणीय अग्रज इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल पौडेल, यस संस्थाको केन्द्रीय सचिव तथा वास बिजनेस कमिटीको सदस्य सचिवको तर्फबाट हजुरहरूलाई न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। आजको टक प्रोग्रामको टपिक रहेको छ water sanitation hygiene knowledge broking potential and role of NEA रहेको छ। यस कार्यक्रमको स्पिकर प्रेजेन्टेसन खानेपानी तथा ढल विकास विभागका senior divisional engineer, engineer doctor Rajit Ojha sir हुनुहुन्छ।
आजको मेरो प्रेजेन्टेसन चाहिँ मोरलेस दुईटा पार्टमा बाँडिएको छ। एउटा चाहिँ ओभरअल अहिले खानेपानी सरसफाइ र स्वच्छताको सेक्टर कस्तो छ भन्नेमा म थोरै कुरा गर्छु र अर्को चाहिँ हामीले फिल गरिरहेको चाहिँ प्र्याक्टिसनर्सहरू चाहिँ एकतिर हुने रहेछौँ अनि एकाडेमिया एकतिर हुने रहेछ। त्यो सप्लाई र डिमान्ड चाहिँ ब्रिज नगरुन्जेलसम्म चाहिँ सेक्टरले जहिले प्रब्लममा आउने रहेछ र यो सप्लाई र डिमान्डको ब्रिजिङको एकदमै सबभन्दा त्यो ब्रिजिङ गर्न सक्ने इन्स्टिट्युसन भनेको चाहिँ एनइए हो जस्तो लाग्छ। सो कहाँनिर चाहिँ एनइएको रोल हुनसक्छ भन्नेमा मलाई थोरै मेरो साइडबाट लागेको चिज डिस्कस गर्छु। यो मैले मेरो साइडबाट देखेको प्रेजेन्टेसन भएको कारणले गर्दा पछि प्रेजेन्टेसन सिद्धिसके पछाडि अरू अपर्च्युनिटीहरू पनि एक्सप्लोर गर्न सकिन्छ, यही नै कम्प्लिट चाहिँ होइन, तर आज डिस्कसनको लागि चाहिँ यसले एजेन्डा जन्माओस् भन्ने मेरो एक्सपेक्टेसन हो। ओभरअलमा मैले तपाईँहरूलाई थोरै चाहिँ यो खानेपानीको डेटाबाट सुरु गर्छु। हाम्रो ओभरअल पपुलेसनमा यो 2021मा भएको जुन पपुलेसन सेन्सस छ त्यसले देखाउँदाखेरि चाहिँ 88.6%मा चाहिँ यो सिस्टमको कभरेज छ भनेर देखायो। पाइप वाटर सप्लाई होला, स्यालो ट्युबवेल होला, सिस्टमको कभरेज चाहिँ 88.6%मा छ भनेर देखायो। हामीले त्योभन्दा अगाडि डिपार्टमेन्टले मिनिस्ट्रीले भन्दै गर्दा 94-95सम्म कुरा गरेका थियौँ। सेन्ससको डेटालाई भ्यालिड गर्ने हो भने चाहिँ 88.6% चाहिँ सिस्टमको कभरेज छ भन्ने देखायो। त्यो हेर्दाखेरि चाहिँ 11.4%मा मात्रै खानेपानीको सिस्टम पुगेको छैन भन्ने डेटा देखायो। तर यो डेटालाई अझ अलिकति चाहिँ थोरै एक्सप्लोर गरेर हेर्ने हो भने चाहिँ त्यो मध्ये 76.8% मात्रै चाहिँ सिस्टमहरू फङ्सनल छन्, जसमा चाहिँ धाराबाट एक्चुअली पानी खस्छ भन्ने चिज देखियो। सो डिजाइनमा हामीले त सबै धाराबाट पानी खस्छ भनेर सोचेको थियौँ होला, तर त्यो डेटा त्यहाँ आउँदै गर्दाखेरि चाहिँ सर्टेन लिकेज भएको देखियो। त्यसपछि भइरहेको सिस्टममा 9.9% पार्सियल्ली फङ्सनल छ र 1.9% चाहिँ फङ्सनलै छैन भन्ने चिज देखियो सिस्टम भएकोमा पनि। त्यो हेर्दै गर्दाखेरि चाहिँ पार्सियल फङ्सनल र नन फङ्सनल चाहिँ हुनुको डिफ्रेन्ट कारणहरू होला। एउटा चाहिँ जसलाई हामीले अपरेट गर्न दिन्छौँ उहाँहरूको अपरेसनको क्यापासिटीको कुरा आउला, त्यो पनि टेक्निकल्ली गर्नुपर्छ होला। धेरै जसो ठाउँमा वाटर युजर कमिटीले अपरेट गरिरहेछन्, काहीँ काहीँ चाहिँ संस्थानले अपरेट गरिरहेछ, काहीँ केयुकेले अपरेट गरिरहेछ, तर जुन तरिकाले ह्यान्डओभर गरिरहेको थियो त्यो तरिकाले सिस्टमले अपरेट गरिरहेको छैन, वा हामीले गरेको डिजाइनै ठिक छैन, वा हामीले गरेको पपुलेसन प्रोजेक्सन ठिक भएन, जसले गर्दाखेरि चाहिँ पपुलेसन बढेर गयो, हामीले सिस्टम चाहिँ राम्ररी जेनेरेट गर्न सकेनौँ भन्ने होला, अथवा क्लाइमेट चेन्जको कुराहरू आयो होला। त्यसले गर्दाखेरि चाहिँ ओभरअल हामीले जुन सर्भिस डेलिभर गर्छौँ भनेर सोचेका थियौँ त्यो सर्भिस चाहिँ डेलिभर नगरेको देखिन्छ यहाँसम्म आउँदा। अहिलेसम्म मैले कुरा गरेँ यो चाहिँ इम्प्रुभ सोर्सबाट पानी घरसम्म ल्याउनेसम्मको कुरा गरेँ, तर यही पानी चाहिँ सेफली म्यानेज छ कि छैन, अथवा भनौँ युजरले हेल्थमा इम्प्लिकेसन नहुने गरी कतिले पानी खानुभएको छ भन्यो भने चाहिँ त्यो चाहिँ अझ डायर देखिन्छ सिचुएसन। यसमा चाहिँ सेफली म्यानेज पानी खाने पपुलेसन चाहिँ एकदमै घटेर जान्छ। त्यो चाहिँ 19%को हाराहारीमा यो मल्टी इन्डिकेटर क्लस्टर सर्वे भनेर 2019मा गरेको डेटा छ। त्यस पछाडिदेखि हामीले डेटा जेनेरेट पनि गर्न सकेका छैनौँ। त्यसले 19%को कुरा गरेको छ। जुन 76 थियो त्यो मध्ये अरू बाँकी रहेको चाहिँ बेसिक भयो, इम्प्रुभ सोर्सबाट आएको छ तर क्वालिटीको ग्यारेन्टी छैन भन्ने चिजमा चाहिँ 57.8% छ। त्यो हेर्दै गर्दाखेरि चाहिँ हामीले गर्न खोजेको त सबैलाई सेफली म्यानेज पुऱ्याउन खोजेको हो, तर एक्चुअल्ली चाहिँ ओभरअलमा धेरैवटा साइडको प्रब्लमले गर्दाखेरि चाहिँ वाटर सप्लाई सर्भिसमा चाहिँ यो प्रब्लम देखिरहेछ भन्ने चिज देखियो। अहिलेको स्ट्याटसमा हेर्दाखेरि अलोङ विथ the opportunity च्यालेन्जेसहरू पनि धेरै छ भन्ने चिज चाहिँ यो डेटाले देखाउँछ। सिमिलरली यो हेर्दाखेरि चाहिँ अघि मैले नै कुरा गरेँ, क्वालिटी र क्वान्टिटीमा चाहिँ इम्प्रुभ सोर्स छ, क्वान्टिटी ठिक भएको डेटा चाहिँ 57.8% भयो।
क्वालिटी र क्वान्टिटी दुइटै ओके भएको चाहिँ 19 भयो, तर हामीले रेगुलरली डेटा क्रिएट गरिरहेको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझै त्यो 19मा पनि ग्यारेन्टी गर्ने हामीले यो ट्यापबाट जेनेरेट भएको पानी चाहिँ खाँदा हुन्छ, ड्रिङ्क फ्रम ट्याप भनेर जुन भन्छौँ त्यो ग्यारेन्टी गर्न सक्ने स्थितिमा चाहिँ हामी अहिले नपुगिसकेको अवस्था छ। सेनिटेसनमा जाँदाखेरि चाहिँ यो सिबिएसकै डेटा हो, 2021मा युनिसेफले एनालाइसिस गरेको डेटाबाट मैले यो डेटा ल्याएको छु। यो डेटा हेर्नुभयो भने सेनिटेसनमा चाहिँ हामी कन्टेनमेन्ट यो टोइलेटको टाइपबाट सुरु गर्छौँ, जुन टेक्नोलोजी चाहिँ सेनिटेसनको सबभन्दा पहिलो प्राइमेरी चिज हो। त्यो हेर्दै गर्दाखेरि चाहिँ प्रत्येक प्रदेशमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अपर्च्युनिटी छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको च्यालेन्जहरू छ। यहाँ हेर्ने हो भने दुईवटा चिज देखाएँ। ओभरअल टोइलेटै नभएको पपुलेसन हेर्ने हो भने टोइलेट नभएको पपुलेसनमध्ये 46% पपुलेसन चाहिँ मधेसमा छ। सिमिलरली 21% पपुलेसन चाहिँ लुम्बिनीमा छ। सो जियोग्राफिकल लोकेसनले पनि टेक्नोलोजिकल चोइसेसलाई, टेक्नोलोजीलाई, किनभने त्यो चिज चाहिँ सोसियल स्ट्याटससँग गएर जोडिन्छ, टेक्नोलोजी र सोसियल स्ट्याटसको जुन इन्टिग्रेसन हुनुपर्ने हो त्यो इन्टिग्रेसन चाहिँ हामीले एकचोटि हेर्नुपर्ने जस्तो देखिन्छ। सिमिलरली यो फ्लस टोइलेटको सबभन्दा मेजर फ्लस टोइलेट युज गर्ने पपुलेसन चाहिँ बागमतीमा देखिन्छ, अरू ठाउँमा चाहिँ त्यो फ्लस टोइलेट युज नभएको जस्तो देखिन्छ। त्यो टेक्नोलोजीको टाइपहरू पनि डिफ्रेन्ट प्रदेश अनुसारले फरक परिरहेको जस्तो देखिन्छ। अब ओभरअलमा सेनिटेसनको भ्यालु चेनमा हेर्ने हो भने यो चिज चाहिँ मैले प्राइमेरी चिजको कुरा गरेँ जुन यतापट्टिको टोइलेटको मात्रै चिज छ। ओभरअलमा सिबिएसले 5% चाहिँ ओपन डेफिकेसन भइरहेछ भन्ने देखायो, 95% चाहिँ एक्सेस चाहिँ पुगेको छ भन्ने देखायो, जसमध्ये 89% चाहिँ नन सिवर्डमा हामी डिपेन्डेन्ट रहेछौँ यो टेक्नोलोजीमा। यो टेक्नोलोजी भनेको टोइलेटकै टाइपमा गएर डबल पिटको कुरा पनि हुनसक्ला, अथवा चाहिँ यो चाहिँ फिकल स्लजको कुरा पनि हुनसक्ला। यो डिफ्रेन्ट डिफ्रेन्ट टेक्नोलोजीमा नन सिवर्डमा चाहिँ 89% छ भने सिवर रिच गरेको चाहिँ 11% मात्रै छ, र त्यसमा पनि ट्रिटमेन्टमा गएर हेर्ने हो भने चाहिँ 3% मात्रै छ। त्यसपछि ट्रिटमेन्ट पछाडि गएर रियुजमा हेर्ने हो भने डेटा अभाइलेबल छैन। त्यसले गर्दाखेरि चाहिँ ओभरअल सेनिटेसनको भ्यालु चेनमा हेर्ने हो भने डेटा हेर्दै जाँदाखेरि चाहिँ इन्जिनियरिङ सेक्टरले गर्ने कामको इन्टेन्सिटी चाहिँ अब बढ्दै गएको जस्तो देखिन्छ वेस्ट वाटर सेक्टरमा हेर्ने हो भने। किनभने भर्खर मात्रै हामीले त्यो टोइलेटको कभरेजमा हामीले रिच गऱ्यौँ, तर त्यसबाट जाने जुन टेक्नोलोजीको टाइप होला, कुनै एउटा जियोलोजीमा कुन टेक्नोलोजिकल टाइप दिने भन्ने डिजाइनको कुराहरू त ठ्याक्क हाम्रोमा आएर जोडिन्छ। त्यो डिसाइड गर्ने चिज चाहिँ इन्जिनियरिङमा गएर जोडिसके पछाडि चाहिँ त्यसपछि अब आउने इन्जिनियरिङ चोइसेस, इन्जिनियरले गर्ने अप्टिमाइजेसनहरूमा चाहिँ धेरै नै अपर्च्युनिटीहरू छ र सँगसँगै चाहिँ लिगल फ्रेमवर्कहरू पनि तयार नभइसकेको कारणले गर्दा च्यालेन्जहरू पनि छ। यो दुइटै चिज चाहिँ यहाँनिर छ। यो चाहिँ मैले अहिलेसम्मको स्ट्याटसको कुरा गरेँ। अब गर्ने के त भन्दाखेरि चाहिँ यो सर्भिस प्रोभाइडरहरू जुन हुन्छ खानेपानी र सरसफाइको दिने, अघि मैले जुन खानेपानी उपभोक्ता समितिको कुरा गरेँ, त्यसपछि गएर संस्थानको कुरा गरेँ, त्यसपछि गएर केयुकेलको कुरा गरेँ, सेनिटेसनको सर्भिस प्रोभाइडरको कुरा गऱ्यौँ। हामीले त्यो सर्भिस प्रोभाइडरलाई हेर्ने हो भने अघि हामीले जुन ह्यान्डओभर गऱ्यौँ प्रोग्राम, दुईवटा साइडको प्रब्लम हामीले देखिरहेको छौँ। एउटा चाहिँ हामीले गरेको डिजाइन साइडमै प्रब्लम छ कि भन्ने चिजमा मैले कुरा गरेँ, अर्को चाहिँ डिजाइन ह्यान्डओभर राम्रै गरेका छौँ तर त्यो अपरेसन गर्दाखेरि प्रब्लम आउँछ कि भन्ने चिज गर्दाखेरि अपरेटरको साइडमा पनि टेक्निकल क्यापासिटी चाहिन्छ भन्ने चिज देखिन्छ। कुनै एउटा चिज अपरेट गर्नलाई कुनै एउटा उपभोक्ता समितिमा कति दिनको चाहिँ सब इन्जिनियरको इनपुट अथवा इन्जिनियरको इनपुट चाहिन्छ भन्ने चिजमा चाहिँ अबको डिस्कसन हुनुपर्छ। नभए त त्यो सिस्टम हामीले राम्रो डिजाइन गरेका हुन्छ होला, त्यही सिस्टममा चाहिँ रहि नरहन सक्छ। यसको म दुई चारवटा पछि इक्जाम्पलहरू दिन सक्छु। त्यसले गर्दा ओभरअल इन्जिनियरिङ इनपुट कति हो भनेर जबसम्म हामीले डिजाइन डिस्कसन सुरु गर्दैनौँ त्यतिखेरसम्म चाहिँ यो सेक्टरमा चाहिँ सर्भिस प्रोभिजनको चिजहरू चाहिँ गाह्रो देखिन्छ। एक साइडमा हेर्नुभयो भने यो लेभल र क्वालिटी अफ वाटर सप्लाई सर्भिसको कुरा गरेको छ हामीले, जुन चिज चाहिँ जस्तो दुई चारवटा अपरेटरहरूमा चाहिँ लेभल र quality of water supply service राम्रो छ तर अपरेसन र म्यानेजमेन्टको इफिसियन्सी राम्रो छैन। भन्नुको मतलब उसलाई एसेट कसरी म्यानेज गर्ने भन्ने चाहिँ थाहा नहुन सक्छ। कुनै एउटा ठाउँमा पम्प कसरी अपरेट गर्ने अथवा कसरी पम्प अपरेट गर्दा लामो समयसम्म टिक्न सक्छ अथवा पाइपलाइनहरू कुन तरिकाले मेन्टेन गरिरहँदाखेरि पाइपलाइन टिक्न सक्छ अथवा कस्तो टाइपको मिटरहरू युज गर्यो भने चाहिँ हामीले बढी रेभेन्यू जेनेरेट गर्न सक्छौँ, मिटरको क्यालिब्रेसन कसरी गर्ने, यो चिजहरू चाहिँ सबै अपरेटरलाई जिम्मा दिइसके पछाडिको जुन टेक्निकल कुराहरू हुन्छ त्यो चिजहरूमा चाहिँ हामीले मिस गरेर आएको जस्तो देखाएको छौँ। अहिलेसम्म इन्जिनियरिङ एरियाले उपभोक्ता समितिको कुरा, त्यसपछि गएर संस्थानमा, त्यसपछि गएर केयुकेएलमा एक्चुअल्ली इन्जिनियरिङ प्र्याक्टिस कतिको भइरहेछ भन्ने चिज चाहिँ अहिलेसम्म नहेरे जस्तो देखिन्छ। त्यो चिज चाहिँ डिजाइनमा लिमिटेड छ। कन्सल्टेन्टले डिजाइन गर्छ, त्यसपछि सिस्टम ह्यान्डओभर हुन्छ, ह्यान्डओभर भइसकेपछि अपरेटरले चाहिँ इन्जिनियरिङ तरिकाले चलाउँछ कि चलाउँदैन, इन्जिनियरिङ युज गर्छ कि गर्दैन भन्ने चिजमा चाहिँ एउटा प्रब्लम देखिन्छ। यो चिजलाई चाहिँ सर्भिसको क्याटेगोराइजेसनको थ्रुबाट हेर्न सकिन्छ, कुन अपरेटरमा कस्तो क्यापासिटी छ र त्यसको क्यापासिटी कहाँ बिल्ड गर्नुपर्छ भन्ने चिजमा हुनसक्छ। त्यो भन्न खोजेको चाहिँ फ्रम गभर्नेन्सको पर्सपेक्टिभबाट लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र फेडरल गभर्मेन्टको मात्रै टेक्निकल क्यापासिटी बिल्डिङ नभइकन अपरेटरमा पहिला चाहिँ इन्जिनियरिङ इनपुट छ कि छैन र छ भने त्यसको क्यापासिटी बिल्डिङ कसरी गर्ने भन्ने लेभलमा चाहिँ डिस्कसन गर्न चाहिँ अहिलेको जरुरी देखिन्छ। कम्पोनेन्टकै रूपमा हेर्ने हो भने चाहिँ हामीले जस्तो यो मैले टिपिकल वाटर सप्लाईको कम्पोनेन्टको कुरा गरेको छु, जहाँनिर चाहिँ हामीले प्रत्येक ठाउँमा हेर्नुपर्ने चिजहरू फरक छ फ्रम अपर्च्युनिटिज पर्सपेक्टिभ। वाटर सेटमा गर्ने हो भने हामी चाहिँ वाटरलाई चाहिँ एउटा प्रडक्टको रूपमा लिने हो भने चाहिँ त्यो प्रडक्टलाई प्रोटेक्ट गर्नको लागि के गरिरहेछौँ त, त्यो प्रडक्टलाई चाहिँ एज it is रहनको लागि के गरिरहेछौँ भन्ने चिज चाहिँ ओभरअल वाटर रिसोर्ससँग गएर त्यो चिज जोडिन्छ। सोर्सलाई प्रोटेक्ट गर्नको लागि हामीले के गरिरहेछौँ भन्ने चिज। त्यसपछि गएर र वाटर मेनमा गयो भने हाइड्रोलिक्सको कुरा आउँछ, त्यहाँबाट हाइड्रोलिक्सको कुराहरू आउँछ इन्जिनियरिङमा कुरा गर्दै जाने हो भने। ट्रिटमेन्टमा गइसके पछाडि त्यही हाम्रो क्यापासिटी अथवा त्यही चिज चाहिँ मोर केमिस्ट्रीतिर गएर जोडिन्छ, मोर केमिस्ट्री इन्क्लाइन्ड हुन्छ, इन्जिनियरिङ पनि केमिस्ट्री इन्क्लाइन्ड इन्जिनियरिङ हुन्छ। सिमिलरली पम्प स्टेसनमा जाने हो भने हाम्रो इन्जिनियरिङ अब वाटर सेक्टरको सेनिटरीको इन्जिनियरिङ मोर इलेक्ट्रोमेकानिकल इन्जिनियरिङसँग इन्क्लाइन हुनुपर्छ। वाटर रिजर्भरदेखि लिएर फेरि हामी त्यहाँनिर हाइड्रोलिक्समा आउँछौँ, पम्पमा गएर फेरि अघि मैले कुरा गरेको कुरा गरिसकेँ। डिस्ट्रिब्युसनमा गइसके पछाडि, मिटरहरूमा गइसके पछाडि मेकानिकलमा गएर जोडिन्छ। सो ओभरअल एउटा सिस्टम चल्नको लागि सेनिटरी इन्जिनियरिङ मात्र भएर त हुँदैन रहेछ, इलेक्ट्रोमेकानिकलको कुरा आउँदो रहेछ, मेकानिकलको कुरा आउँदो रहेछ, त्यसपछि गएर आइडब्लुआरएमको कुरा आउँदो रहेछ। So you can see lot of engineering areas जुन चाहिँ यसमा चाहिँ इन्टिग्रेट हुनुपर्छ एउटा सिस्टम राम्ररी चल्नको लागि। त्यो कारणले गर्दाखेरि चाहिँ एक किसिमको सोलो सोल्युसन चाहिँ एउटा मान्छेमा दिँदाखेरि पनि अलिकति चाहिँ प्रब्लम हुन सक्ने देखिन्छ। हामीले डिफ्रेन्ट एरियाको स्पेसलाइजेसन क्रिएट गर्नुपर्ने चाहिँ छ र सँगसँगै त्यो सबै बसेर टिम बिल्डिङमा टिमवर्कमा काम गरेपछि मात्रै एउटा खानेपानी सिस्टम चाहिँ चल्न सक्ने जस्तो देखिन्छ। सिमिलरली सेनिटेसन भ्यालु चेनमा पनि सिमिलर टाइपको प्रब्लम देखिन्छ होइन। अगाडिपट्टि चाहिँ जस्तो हामीले टोइलेट डिजाइन गर्दाखेरि चाहिँ मोर स्ट्रक्चरल पार्टमा आउला, तर कन्टेनमेन्टमा गइसके पछाडि हाम्रो सेनिटरीको पार्ट आउँछ, माइक्रोबायोलोजीको नलेज हुनुपर्छ त्यसको लागि होइन। पछाडि गएर चाहिँ त्यसपछि ट्रिटमेन्ट युनिटहरूमा माइक्रोबायोलोजीको नलेज हुनुपर्छ। सो डिफ्रेन्ट फिल्डको चिज भइसके मात्रै पछि मात्रै सेनिटेसनको पनि सर्भिस डेलिभरी हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ त्यो नलेज इन्टिग्रेसनको चाहिँ एकदमै ठुलो अपर्च्युनिटी छ र एकदमै ठुलो पोसिबिलिटी पनि छ। यो नलेज इन्टिग्रेसन चाहिँ अब गर्नलाई जरुरी देखिन्छ। ओभरअलमा यहाँनिर ओभरअल एनइए कहाँ आउँछ त भनेर हेर्दाखेरि चाहिँ यो मैले वास सिस्टम कसरी फङ्सन गर्दो रहेछ भनेर हेर्दाखेरि यो 9वटा बिल्डिङ ब्लकमा हामीले कुरा गर्छौँ, फाउन्डेसनल बिल्डिङ ब्लक भन्छौँ त्यसमा। जस्तो माथिल्लो पार्टमा हामीले पोलिसी र लेजिस्लेसनको कुरा गर्छौँ, पोलिसी बन्नुपर्छ, लेजिस्लेसन बन्नुपर्छ, अनि त्यही अन्तर्गत चाहिँ यो सिस्टमहरू चल्नुपर्छ भन्ने होला। प्लानिङको कुरा गर्छौँ, ओभरअल प्लानिङ कसरी हुन्छ भन्ने कुरा गर्छौँ। त्यसपछि इन्स्टिट्युसनहरू, लोकल गभर्मेन्टको युनिटको कुरा गर्न सक्छौँ हामीले, वाससँग रिलेटेड युनिट छ कि छैन, त्यहाँ इन्जिनियर छ कि छैन, उसको टिओआर क्लियर छ कि छैन, अथवा अरू नै इन्जिनियरलाई दिएको छ भने उसको क्यापासिटी छ कि छैन, जस्तो चिजहरू चाहिँ इन्स्टिट्युसनमा गएर जोडिन्छ। पैसा पुग्छ कि पुग्दैन भन्ने चिज फाइनेन्समा आउँछ। अहिलेसम्म हामीले गरेको इन्जिनियरिङ जोडिने चिज भनेको इन्फ्रास्ट्रक्चर हो। रेगुलेसन र अकाउन्टेबिलिटीको कुरा आउँछ, मोनिटरिङ आउँछ, वाटर रिसोर्स म्यानेजमेन्टको कुरा आउँछ। तर अन्तिम ब्लक भनेर जुन मैले देखाएको छु त्यो चाहिँ एनइएको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, जुन चाहिँ लर्निङ र एडाप्टेसनको कुरा हो। हामी टेक्नोलोजीमा कहाँ फेल गर्दैछौँ, कुन चिज हामीले इम्प्रुभ गर्नुपर्छ भन्ने चिज चाहिँ मेबी डोल्पाको एउटा इन्जिनियरले फेस गरेको च्यालेन्ज र ताप्लेजुङको एउटा इन्जिनियरले फेस गरेको च्यालेन्ज एउटै होला, तर उनीहरू आफू आफू डिस्कसन गर्ने प्लेटफर्म छैन क्या, एउटै च्यालेन्ज डिस्कसन गर्ने प्लेटफर्म छैन। त्यसले गर्दा त्यो प्लेटफर्म चाहिँ एनइए हो जस्तो लाग्छ मलाई, जहाँनिर चाहिँ यहाँ चाहिँ एउटा कम्युनिकेसनको अरेन्जमेन्ट हुनसक्छ। यो कम्युनिकेसनको अरेन्जमेन्ट हुनु भनेको चाहिँ हामीले कुनै पनि एउटा विललाई रिइन्भेन्ट गर्दैनौँ, एउटा प्रब्लमको सोल्युसनको रूपमा रिइन्भेन्ट गर्दैनौँ, र एक ठाउँमा आइसकेको प्रब्लम चाहिँ अर्को ठाउँमा आरामले चाहिँ त्यो चिज रेप्लिकेट गर्न सकिन्छ र त्यसको पोर्टफोलियो चाहिँ एनइएले लिन सक्छ जस्तो लाग्छ।
के हो त यो ओभरअल यो सबै जुन डाइमेन्सनको कुरा गर्दैछु मैले, यो चाहिँ यो भनेको चाहिँ यसलाई चाहिँ अहिले ग्लोबल टर्ममा चाहिँ नलेज ब्रोकरिङ भनेर भन्दो रहेछ। एक ठाउँमा सप्लाई छ नलेजको, एक ठाउँमा डिमान्ड छ भने त्यो डिमान्ड र सप्लाईलाई चाहिँ फुलफिल गर्ने मेकानिजमलाई चाहिँ नलेज ब्रोकरिङ भन्दो रहेछ, जुनको चाहिँ यहाँनिर चाहिँ एनइए चाहिँ पर्फेक्ट नलेज ब्रोकर हुनसक्छ भन्ने तरिकाले मैले आजको प्रेजेन्ट गर्न खोजेको चिज चाहिँ त्यो के हो भन्ने चिजको इक्जाम्पलमा चाहिँ म आफ्नै एउटा स्टोरी सुनाउनुपर्छ जस्तो लाग्छ। यो पोखरामा जतिखेर चाहिँ यो प्लेन एक्सिडेन्ट भयो, त्यो प्लेन एक्सिडेन्ट भइसके पछाडि चाहिँ मलाई प्लेन चढ्न त्यस पछाडिदेखि डर लाग्यो होइन। त्यसपछिदेखि म अहिले पनि सफर गर्छु, त्यो प्लेन चढ्दाखेरि मलाई भित्रबाट डर लागेर आउँछ। त्यसले गर्दा अब धेरै मुभ गर्नुपर्ने भइसकेपछि मैले चाहिँ त्यस पछाडिदेखि चाहिँ त्यो प्लेन चढेको बेलामा चाहिँ त्यो प्लेनको बारेमा नसोच्ने, किताब पढ्ने भन्ने तरिकाले त्यसपछिदेखि मैले किताब पढ्न थालेँ। अस्ति भर्खर म पोखराबाट आउँदै थिएँ, त्यो आउँदै गर्दाखेरि चाहिँ एउटा आउटलायर्स भन्ने किताब थियो, त्यो आउटलायर्स भन्ने किताब पढेँ। त्यसलाई फर्चुनेटली भन्ने कि अनफर्चुनेटली भन्ने, त्यसमा 54 पेज चाहिँ प्लेन क्र्यासको मात्रै चिज लेखेको डकुमेन्ट चाहिँ त्यसमा रहेछ है। अब त्यो म चढेको 10 मिनटमा म त्यो च्याप्टरमा पुगेँ। त्यस पछाडिदेखि यो पढ्ने हो कि नपढ्ने हो भनेर के गर्ने हो भन्दा नि त्यही पनि पढ्दै ठिक होला भनेर पढ्दै गएँ। तर मैले एउटा एकदमै इन्ट्रेस्टिङ चिज पाएँ। प्लेन एक्सिडेन्ट हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले कतिसम्मको डिटेलिङ गर्नुभएको छ भने जस्तो प्लेन एक्सिडेन्ट भएको मेजर 70% केसमा चाहिँ 7-8वटा चिजहरू चाहिँ मिलेर गयो भने मात्रै प्लेन एक्सिडेन्ट हुने प्रोभाबिलिटी बढ्छ भन्नुहुन्छ। इक्जाम्पल, त्यो पाइलटको चाहिँ घरमा झगडा भएको चान्स बढी हुनुपर्ने रहेछ एउटा चिज। सेकेन्ड, त्यो पाइलट एकदमै एक्सपिरियन्स हुनुपर्छ अरे, जसले गर्दाखेरि चाहिँ कम्युनिकेसन हुन्छ नि, पछाडिपट्टि जो पाइलटलाई सघाउने मान्छे हुन्छ ऊ कम्युनिकेसन गर्न पनि डराउनुपर्छ अरे। हुन्छ नि, हामी प्रोफेसरसँग डराउँछौँ नि, त्यो मोडलमा चाहिँ कम्युनिकेसन गर्न पनि डर लाग्ने टाइपको हुनुपर्छ अरे। थर्ड, यो वेदर एकदमै बिग्रेको त होइन, तर यति बिग्रेको हुनुपर्छ कि त्यो पाइलटलाई स्ट्रेस क्रिएट गर्ने लेभलको हुनुपर्छ अरे, होइन। अनि फोर्थ भनेको चाहिँ त्यो प्लेनको ट्राफिक हाई भएको हुनुपर्छ अरे। यस्तो टाइपको 7-8वटा चिज भएपछि मात्रै प्लेन एक्सिडेन्ट हुने पोसिबिलिटी बढी हुन्छ। त्यो rather than a technological failure, त्यो ह्युमन एररले गर्दा बढी हुन्छ भन्ने तरिकाको त्यसमा डकुमेन्ट्स कसरी थाहा भयो त, त्यो त्यत्रो लेभलको डिटेलिङ कसरी थाहा हुन्छ एउटा एउटा डकुमेन्टमा भनेर हेर्दाखेरि चाहिँ, जस्तो तपाईँले याद गर्नुभयो भने आइकाओको वेबसाइटमा हेर्नुभयो भने प्रत्येक एक्सिडेन्टको उहाँहरूले लग राख्नु भएको छ। प्रत्येक एक्सिडेन्टको है, प्रत्येक एक्सिडेन्टको लग राखेको छ र त्यो एक्सिडेन्ट के कारणले गर्दा भयो भन्ने चिज छ त्यहाँनिर, यो कारणले गर्दा भयो भन्ने छ। त्यो भने नलेज रिपोजिटरी हो नि त। अनि त्यो चिजलाई इम्प्रुभ गर्नको लागि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ प्रत्येक प्लेन कम्पनीले त्यो चाहिँ ट्रान्सप्यारेन्ट छ, त्यो नलेज, त्यो नलेज ट्रान्सप्यारेन्ट छ र त्यो नलेज चाहिँ प्रत्येक प्लेन कम्पनीहरूले एक्सेस गर्न पाउँछ। त्यसले के गर्छ, उहाँहरूलाई अर्कोचोटि डिजाइन गर्दाखेरि चाहिँ त्यो सानसानो सानसानो चिजहरू इम्प्रुभ हुँदै त्यो चाहिँ पाइलटको साइकोलोजिकल एनालाइसिसदेखि लिएर उसको घरमा झगडा पर्नेदेखि लिएर उसको काउन्सिलिङसम्मको चिजहरू चाहिँ उहाँहरूले इम्प्रुभ गर्नु हुँदो रहेछ। अब यही चिजलाई त्यो गर्दाखेरि अहिले कति छ त भन्दाखेरि चाहिँ 0.04, म यो डाटा मलाई याद नहुन सक्छ, 0.04 accidents per 100,000 miles भन्छ क्या है। उहाँहरू त्यो लेभलको एकुरेसीमा डाटा प्रेडिक्ट गर्दै हुनुहुन्छ। हाम्रो वासको सेक्टरको डाटाको कुरा गर्ने हो भने डब्लुएचओले दिएको डेटा रहेछ, करिब करिब त्यहाँबाट सुरु हुन्छ है, हामीसँग एक्ज्याक्ट डेटा छैन, करिब करिब 3 लाख बच्चा बच्ची चाहिँ वर्षमा चाहिँ वास सेक्टरको चाहिँ प्रब्लमको कारणले गर्दा मर्छन् है। एभिएसनमा हुने क्याजुअलिटी र हाम्रो सेक्टरमा हुने क्याजुअलिटी हेर्ने हो भने डिफ्रेन्स हेर्नुहोस् र हामीले राखेको डकुमेन्टेसन हेर्नुहोस्। हामीले राखेको डकुमेन्टेसन हेर्दाखेरि चाहिँ त्यो फेलरको डकुमेन्टेसन के कारणले गर्दा पम्प पड्क्यो त भन्यो भने अहिले हामीलाई थाहा छैन नि के कारणले गर्दा पड्क्यो, कहाँ पड्क्यो पनि थाहा छैन, के कारणले गर्दा पड्क्यो पनि थाहा छैन। सो नोलेजको लग भनेको, फेलरको लग भनेको त्यो इम्प्रुभमेन्टको लागि त्यहाँ इम्पोर्टेन्ट हुँदो रहेछ। एउटै टाइपको पम्प पड्किरहेछ भने त बा पम्प गर्ने कम्पनीमै प्रब्लम हो कि। अहिले हेऱ्यौँ भने धेरैजना अपरेटरहरू मिटरको प्रब्लमले गर्दा सफर गर्नुहुन्छ, तर त्यो डकुमेन्टेसन भएर काहीँ पनि त्यो प्रब्लमको रूपमा काहीँ पनि आएको छैन। हाम्रो सेक्टरमा त्यो डकुमेन्टेड छैन। अब त्यो कसले गर्ने त भन्दा can NEA be the ICAO for Nepal भन्ने हो मेरो कुरा चाहिँ। प्रत्येक प्रब्लमको लग राख्न सक्यो भने यो चाहिँ टेक्नोलोजिकल प्रब्लमले गर्दा हामी चाहिँ वासमा प्रब्लम आइरहेछौँ भन्ने चिज भयो भने त्यो नलेजको लग जुन फेलरको लग हुन्छ नि, त्यो नलेज ब्रोकरिङको फर्स्ट स्टेप रहेछ। त्यो चिज चाहिँ मैले यो जुन 30 मिनट पढेँ यो किताब, त्यो किताब पढ्दाखेरि आएको आइडिया जुन चाहिँ एनइए प्याटर्नको रूपमा यहाँनिर डेभलप हुनसक्छ। कस्तो कस्तो खालको प्रब्लम फेस गरिरहेछ त भन्ने हो भने अहिले त्यो प्रब्लमको इन्भेन्ट्री छैन हामीसँग। कुन इन्जिनियरले खानेपानीमा कस्तो प्रब्लम फेस गरिरहेछ भनेर भन्यो भने त्यो प्रब्लमको इन्भेन्ट्री छैन। मेबी यो अरू सेक्टरमा पनि काम लाग्न सक्ला, सडकमा पनि काम लाग्न सक्ला, भवनमा काम लाग्न सक्ला, तर हाम्रो लागि चाहिँ म यही सेक्टरको भएकोले गर्दा म चाहिँ यो सेक्टरमा किन एडभोकेट गर्छु त भन्दा अघि मैले भने नि करिब करिब 3 लाख बालबालिका चाहिँ वास सेक्टरको इन्कम्पिटेन्सले गर्दा, इन्जिनियरिङ इन्कम्पिटेन्सले गर्दाखेरि चाहिँ प्रब्लम आइरहेछ भनेर जुन कुरा गरेका छौँ, त्यसको लागि चाहिँ कम्तीमा त्यो बालबालिका बचाउनलाई भए पनि फेलरको लग चाहिँ अथवा नलेजको ब्रोकरिङको चाहिँ पोसिबिलिटी, यो चाहिँ एनइएसँगको कोलाबोरेसनको चाहिँ पोसिबिलिटी हुनुपर्छ जस्तो लाग्छ। कहाँबाट सुरु हुन्छ त नलेज ब्रोकरिङ भन्दाखेरि चाहिँ इन्फर्मेसन हामीसँग पहिल्यै हुँदो रहेछ। इन्फर्मेसन चाहिँ एक्सेस गराउने, अहिले नै भइरहेको इन्फर्मेसन एक्सेस कहाँबाट गराउनेबाट सुरु भएर नलेजको चाहिँ त्यसपछि मान्छेहरूलाई त्यसको त्यो इन्फर्मेसनसँग रिलेटेड चिजमा सेन्समा ल्याउने, त्यो नलेजलाई इम्प्रुभ गर्ने र इनोभेसनको सम्म पुग्ने, इनोभेसनको ब्रोकरेजसम्म पुग्दो रहेछ। अहिले मैले नलेज ब्रोकरिङसम्मको कुरा गरेको छु। जस्तो इन्फर्मेसन इन्टरमिडिएटरीको कुरा गर्ने हो भने जुन हामीले लोकल गभर्मेन्टको कुरा गरेका छौँ, अहिले मान्छे धेरै नहुनुभएको लोकल गभर्मेन्टहरू पनि हुनुहुन्छ, इन्जिनियरिङ इनपुटै नभएको लोकल गभर्मेन्टहरू पनि हुनुहुन्छ। तर भइरहेको इन्जिनियरलाई पनि के थाहा छैन त भन्दाखेरि चाहिँ यो चाहिँ एउटा इक्जाम्पल हो। यो एउटा इक्जाम्पल हेर्नुहोस्, यो मध्ये रवि सर यहीँ हुनुहुन्छ, हामी दुईजना चाहिँ यो एक्सर्साइजमा इन्भल्भ थियौँ। यो टाउन डेभलपमेन्ट फन्डले गरेको एक्सर्साइज हो। 20वटा मध्ये 13वटा सर्भिस प्रोभाइडरले 24 घन्टा डिजाइन गरेको सिस्टमबाट अहिले 24 घन्टा पानी दिइरहेको छैन। पहिला डिजाइन हुँदा कन्सल्टेन्ट सहित लागेको चिज हो नि यो, होइन? भनेपछि त डिजाइनमा त प्रब्लम रहेन रहेछ अथवा छैन होला। भनेपछि कहाँ प्रब्लम छ त भन्दा अपरेसनमा प्रब्लम छ, अथवा डिजाइनमा प्रब्लम थियो भने त्यो डिजाइनको अघिको फेलर लग छैन, के कारणले गर्दा डिजाइन फेलर भइरहेछ भन्ने चिज छैन। र एभरेज चाहिँ 24 घन्टा दिने भनेको ठाउँमा 13 घन्टा पानी पाउनु भएको छ युजरले, जुन चिज चाहिँ युजरले लोन उठाएर पैसा तिरेर बनाउनु भएको सिस्टम हो। फेरि युजरबाट लोन उठायौँ, 24 घन्टा पानी दिन्छौँ भन्यौँ, त्यो चिज चाहिँ हामीले चाहिँ 13 घन्टा मात्रै दिइरहेछौँ। भने पछाडि इन्जिनियरिङ फ्याकल्टी चाहिँ अकाउन्टेबल हुनुपर्छ कि पर्दैन र प्रब्लमप्रति चाहिँ अकाउन्टेबिलिटी कहाँबाट ल्याउने भन्ने चिज चाहिँ इम्पोर्टेन्ट भयो। सिमिलरली अघिको कुरा 14 मध्ये 20वटा सर्भिस, 20वटा मध्ये 14वटा सर्भिस प्रोभाइडरले चाहिँ ट्यारिफको डिसिप्लिन फलो गर्दैन रहेछ। भनेको पैसा उठाउँदैन भने त उसले कहाँबाट गर्न सक्छ र त्यो अघिको इन्जिनियरिङ इनपुटको कुरा, पैसा नउठाउन्जेल हुन सक्दैन भन्ने चिज चाहिँ त्यहाँनिर देखाउनु पर्ने भयो। 5 मध्ये 3ले मात्रै त्यसले त्यो कारणले गर्दाखेरि चाहिँ डेप्ट तिरिरहेको रहेछ। इन्ट्रेस्टिङ चिज चाहिँ यो सबभन्दा राम्रो अपरेटर भनेर भन्छौँ हामीले खानेपानीमा, Lekhnath water supply and sanitation project भन्ने धेरैले सुन्नुभयो होला, पोखराको छेउमा छ, उपभोक्ता समितिले चलाएको, अहिले भर्खरै आइएसओ सर्टिफाइड भयो। उहाँहरूकोमा के भएछ भने सर्वे गरेको र डिजाइन पपुलेसनभन्दा अहिले 60% बढीलाई पानी दिनुपर्ने भयो। अब त्यसलाई इन्जिनियरिङ फ्ल मान्ने कि नमान्ने, उहाँ हामीले जति पपुलेसन प्रोजेक्सन गऱ्यौँ त्योभन्दा 60% बढेर गयो। अब इन्जिनियरिङ फ्ल मान्ने कि नमान्ने। अनि अहिले चाहिँ त्यस पछाडि उहाँले के गर्नुभयो, नयाँ सोर्सबाट ल्याउनु भयो। उहाँहरूसँग इन्जिनियरिङ म्यान पावर छैन, जसले के गर्नुभयो पुरानो बनेको पाइपबाट पाइप जोडेर चाहिँ लिएर जानुभयो, जसले गर्दा हामीले पहिला गरेको हाइड्रोलिक डिजाइन चाहिँ डामाडोल भयो। पहिला हामीले चाहिँ 10 मिटर हेडसम्मको लागि गर्ने भनेको थियो होला, अहिले त अब पाइप अर्कोतिर हालेर लगेपछि त अब त्यो 10 मिटर हेड त रहेन त्यसपछि। सो हाइड्रोलिक इन्टिग्रिटी नै बुझ्नु भएन उहाँहरूले, भनेपछि हामीले क्यापासिटी डेभलपमेन्ट दिन सकेनौँ अपरेटरलाई। त्यो कारणले गर्दाखेरि चाहिँ इन्जिनियरिङ सेक्टरमा नन इन्जिनियरिङ चिज चाहिँ घुस्दै गर्दा हामीले कसरी रोक्ने भन्ने चिज पनि इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। यो ओभरअल चिज म किन भनिरहेको छु भने हामीले बिल्डै गर्नुपर्ने चिज चाहिँ कम छ, तर कम्युनिकेट गर्नुपर्ने चिज चाहिँ धेरै रहेछ। यो सबै एक्सपिरियन्सको आधारमा चाहिँ सिस्टम डिजाइन कसरी गर्ने हामीलाई थाहा छ, डकुमेन्टहरू हामीलाई थाहा छ, तर बिल्ड गर्नुपर्ने चिजहरू चाहिँ कम छ, तर कम्युनिकेट गर्नुपर्ने चिजहरू चाहिँ धेरै छ, जसमा चाहिँ एनइएको पार्ट हुनसक्छ होला। यही अन्तर्गत चाहिँ अघि मैले इनेबलिङ एक्सेस टु इन्फर्मेसनमा रहेर मैले दुईवटा चिज भने। एउटा यो भोल्युम 12 भनेर हामीले पहिला धेरै अगाडि बनाएर रहेछ, जुन चाहिँ अहिले हामी युनिसेफको सपोर्टमा, युनिसेफ र अक्सफामको सपोर्टमा चाहिँ यो अपडेट गर्दैछौँ। यो अपडेट गर्ने बित्तिकै हाम्रो काम सिद्धिन्छ त भन्दाखेरि यो डिजाइन गाइडलाइन हो, यो डिजाइन गाइडलाइन अपडेट गर्ने बित्तिकै काम सिद्धिँदैन, किनभने यो डिजाइन गाइडलाइनको मेन युजरहरू चाहिँ लोकल गभर्मेन्ट लेभलमा हुनुहुन्छ। सो कम्युनिकेसन कसले गर्ने, कतिवटा चाहिँ कम्युनिकेसन गर्नुपर्छ। त्यो भर्खर जानुभएको इन्जिनियरलाई यसको चाहिँ ब्याचलर लेभलको 6 महिनाको कोर्सले पुग्छ कि पुग्दैन, उहाँहरूको क्यापासिटी बिल्डिङ कसरी गर्ने हो, उहाँहरूलाई फिल्डको नलेज कसरी दिने हो, यो चिजहरू चाहिँ जरुरी हुँदो रहेछ। डकुमेन्ट बन्दै गएपछि कम्युनिकेसनको मेकानिजम जरुरी हुँदो रहेछ। सिमिलरली ग्लोबल्ली पनि धेरैवटा डकुमेन्टहरू बनिरहेको छ। जस्तो यो मैले यतापट्टि एवाको चाहिँ कम्पेन्डियम अफ सेनिटेसन टेक्नोलोजी भनेर राखेँ, कुन ठाउँमा कस्तो टेक्नोलोजी काम लाग्छ भनेर उहाँहरूले कम्पेन्डियमै बनाउनु भएको छ। यसको नेपाली उल्था पनि छ, तर त्यो चिज चाहिँ हामीले कम्युनिकेट गर्न सकिरहेको छैन। सो कारणले गर्दा यो कम्युनिकेटर चाहिँ NEA can be a great communicator जस्तो लाग्छ यो चिजहरूको लागि। जस्तो त्यसमा चाहिँ डेमोग्राफीको आधारमा चाहिँ सोल्युसन प्रोभाइड गर्ने, त्यसपछि गएर जियोग्राफीको आधारमा सोल्युसन प्रोभाइड गर्ने, कल्चरल प्र्याक्टिसको आधारमा सोल्युसन प्रोभाइड गर्ने, यो सेनिटेसनको लागि चाहिँ मेजर काम लाग्न सक्छ। जुन चिज चाहिँ एनइएले यो तरिकाको सेन्स, यो तरिकाको एक्सपिरियन्स चाहिँ नयाँ आउनुहुने इन्जिनियरहरूलाई पनि हामीले दिन सक्छौँ जस्तो लाग्छ। सिमिलरली यो मैले यतापट्टि देखाएको भनेको चाहिँ यो अघि हामीले जुन वाटर रिसोर्स म्यानेजमेन्टको कुरा गऱ्यौँ, सिक्किममा भएको प्र्याक्टिस हो यो धारा विकास ह्यान्डबुक भनेर बनाएको छ, जुन चिज चाहिँ अहिले यहाँनिर गर्ने हो कि मतलब यस्तै टाइपको चिजहरू गर्नुपर्छ कि भन्ने अहिले यहाँ डिस्कसन उठ्दैछ। Rather than making a different document, यही डकुमेन्टलाई कस्टमाइज कसरी गर्न सकिन्छ भनेर छलफल गर्न सकिन्छ। यदि हामीलाई ग्लोबल्ली यहाँ यो डकुमेन्ट छ भन्ने थाहा भयो भने चाहिँ यही डकुमेन्टलाई कसरी हाम्रो लागि कस्टमाइजेबल युज गर्न सक्ने भन्ने चिज चाहिँ त्यो नलेज ट्रान्सलेटरको मैले जुन सेकेन्ड लेभलमा देखाएँ, helping people make sense and apply the information भन्नेमा चाहिँ गर्न सकिन्छ। यो भनेको कस्तो ठाउँमा वाटर प्रिजर्भ गर्नको लागि कस्तो खाले टेक्नोलोजीमा काम गर्ने, कुनै ठाउँमा हाम्रो लागि चेक ड्याम होला, कुनै ठाउँमा चाहिँ ट्रेन्च मात्रै बनाउँदा होला, कुनै ठाउँमा पोन्ड बनाउनु पर्ने होला, तर कस्तो कस्तो ठाउँमा के काम गर्ने, कुन सोइल प्रपर्टी भएको ठाउँमा, कुन इलिभेसन भएको ठाउँमा के काम गर्ने भन्ने चिज चाहिँ अलरेडी यो सिक्किममा ट्राइड एन्ड टेस्टेड मोडल छ। यही चिजलाई यहाँ कस्टमाइज कसरी गर्न सकिन्छ भनेर डिस्कसन गर्न सकिन्छ। सो यो मैले एउटा मात्रै इक्जाम्पल देखाएँ, यस्तो धेरै इक्जाम्पलहरू छन् जुन बङ्गलादेशको इक्जाम्पल होला, नजिकै श्रीलङ्काको इक्जाम्पल होला, अथवा चाहिँ अफ्रिकाको कन्ट्रीको इक्जाम्पल होला, जुन चाहिँ यहाँ कस्टमाइज गर्नुपर्ने चिज छ। यो चिजहरूमा पनि एनइएको रोल हुनसक्छ, जसलाई चाहिँ नलेज रिपोजिटरीको रूपमा डेभलप गर्न सकिन्छ। How can NEA कसरी पार्ट हुनसक्छ त भन्दाखेरि चाहिँ यसको सोल्युसनहरू चाहिँ मैले अघि भने नलेज रिपोजिटरीहरू चाहिँ एनइएमा इस्टाब्लिस हुनसक्छ। एनइएकै सर्भर युज गरेर नलेज रिपोजिटरी जुन चाहिँ नयाँ आउनुहुने इन्जिनियरले त्यहाँ एक्सेस गर्न पाउनुहुन्छ। वासको एउटा चाहिँ फोल्डरमै चाहिँ नलेज रिपोजिटरी भयो भने एकदमै राम्रो इक्जाम्पल हुनसक्छ। यो चिज एनइए एक्लैले क्रिएट गर्नुपर्छ पनि जरुरी छैन। वासमा काम गर्ने डिफ्रेन्ट एजेन्सीहरू चाहिँ नेटवर्किङ गरेर आउन सक्छौँ। अहिले भर्खरै चाहिँ National Water Supply and Sanitation Training Centre चाहिँ रिसोर्स एन्ड इनोभेसन सेन्टरको रूपमा डेभलप भएको छ। एनइए र एनडब्लुएसएसटिसीको बिचमा चाहिँ एक लेभलको चाहिँ कोलाबोरेसन हुनसक्छ, एमओयु हुनसक्छ, डिफ्रेन्ट जोइन्ट प्रोग्रामहरू डिजाइन हुनसक्छ, जसले चाहिँ प्र्याक्टिसनर र एकाडेमिया बिचको चाहिँ ब्रिजिङको काम गर्न सक्छ। स्किल ग्यापको फर्महरू अघि मैले भने जुन ग्राउन्ड लेभलमा वासमा काम गर्दा कस्तो खाले स्किल ग्याप छ भन्ने चिज चाहिँ एक ठाउँमा गएर चाहिँ यो फर्मको रूपमा इस्टाब्लिस भयो भने चाहिँ त्यो स्किल ग्यापलाई चाहिँ के के स्किल ग्यापहरू रहेछ, कसरी फुलफिल गर्ने भन्ने चिजको चाहिँ यो सर्वेयरकै रूपमा पनि एनइए चाहिँ आउन सक्छ। सिमिलरली यो सर्भिस ब्यारियर एसेसमेन्ट, कुन ठाउँमा सर्भिसमा के ब्यारियर छ, अघि मैले जुन मिटरको इक्जाम्पल दिएँ, कुन ठाउँमा सर्भिसमा के ब्यारियर छ र त्यसको टेक्नोलोजिकल सोल्युसन, त्यसको चाहिँ इन्जिनियरिङ सोल्युसन के हुनसक्छ, रुट कज एनालाइसिस गरेर निकाल्न सकिन्छ। यो चाहिँ एनइएको कम्युनिकेसन एरेन्जमेन्ट अन्तर्गत पर्न सक्छ। क्यापेसिटी बिल्डिङमा मैले जुन नेटवर्किङको कुरा गरेँ, नेसनल र इन्टरनेसनल प्लेटफर्महरूसँग चाहिँ गर्न सकिन्छ। एनडब्लुएसएसटिसीको कुरा हुनसक्छ। सिमिलरली यो Society of Public Health Engineer नेपालसँगको networking हुनसक्छ। इन्टरनेसनल वाटर एसोसिएसन भनेर जुन अलरेडी वाटरमा काम गर्ने प्राइभेट सेक्टर सहितको एसोसिएसन छ, त्यो एसोसिएसनसँगको चाहिँ नेटवर्किङको कुरा आउन सक्छ। जोइन्ट प्रोग्राम डिजाइन गर्न सकिन्छ, मैले अघि भने जस्तो ट्रेनिङ सेन्टरसँग होला, स्टाफ कलेजले जति टेक्निकल ह्युमन रिसोर्सलाई दिने ट्रेनिङमा चाहिँ वासको करिकुलमको कुरा होला। सिमिलरली यो Local Development of Training Academy भन्ने छ, लोकल डेभलपमेन्ट ट्रेनिङ एकाडेमी भन्ने छ, उहाँहरूकोमा वासको करिकुलम घुसाएर होला। त्यो डिफ्रेन्ट ट्रेनिङ इन्स्टिट्युसन बिचमा पनि नेटवर्किङको चाहिँ मियोको काम चाहिँ यिनीहरूले गर्न सक्छ जस्तो लाग्छ। अन्तिममा चाहिँ मैले अघि जुन प्लेनको इक्जाम्पल दिएको थिएँ, फिडब्याक लुपको चाहिँ एउटा राम्रो डिजाइन, फेलर लग राखेर फिडब्याक लुपको चाहिँ राम्रो डिजाइन चाहिँ यिनीहरूले गर्न सक्छ जस्तो लाग्छ। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ काम पनि हुन्छ। यो खानेपानीमा मात्रै गर्नुपर्छ जरुरी छैन जस्तो लाग्छ मलाई। यो चाहिँ मैले खानेपानीको इक्जाम्पल दिएँ। मानव सडक भत्क्यो, सडक भत्क्यो भने के कारणले गर्दा भत्क्यो भन्ने हेर्ने जिम्मा त एनइएको होला नि त। सानो सानो चिजहरू लियो भने अब त हामी अहिले एआईको जमानामा छौँ, यो चाहिँ भइ हाम्रो डकुमेन्टेसनलाई मात्रै पनि पढेर एआईले नै सजेस्ट गर्न सक्ने स्थितिमा पनि पुग्न सक्छौँ। हामीसँग जति डेटा पोइन्टहरू आउँदै जान्छ, त्यसले गर्दाखेरि चाहिँ यो वान बाई वान हामीले हेर्नुपर्ने जरुरी पनि नहुन सक्छ। त्यसले गर्दाखेरि पछि चाहिँ हामीसँग धेरै स्याम्पल पोइन्ट भइसके पछाडि चाहिँ त्यही स्याम्पललाई नै कुनै न कुनै तरिकाले र त्यसको टेक्नोलोजिकल सोल्युसन, त्यसको चाहिँ इन्जिनियर छ, त्यसले गर्दाखेरि पछि चाहिँ हामीसँग धेरै सक्छौँ जस्तो लाग्छ।
ब्यारियर छ र मसिन लर्निङ अथवा चाहिँ यो ल्याङ्ग्वेज लर्निङ मोडलहरू युज गरेर सोल्युसनमा जान सक्छौँ।
यो चिजहरू चाहिँ मेबी इलेक्ट्रोनिक्सको सरहरू, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको कम्प्युटरको सरहरू पनि यहाँ हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ नि। त्यो एउटा क्रस सेक्टरल जुन बेनिफिट हुन्छ नि एनइएको, त्यो क्रस सेक्टरल बेनिफिट लिनुपर्छ जस्तो लाग्छ। How can you make civil engineering interesting with other sectoral benefits भन्ने चिज पनि इन्ट्रेस्टिङ हुनसक्छ जस्तो लाग्छ। यति भन्दै मैले मेरो प्रेजेन्टेसन यहीँ टुङ्ग्याएँ। मलाई यो बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार।
मेरो नाम चाहिँ इन्जिनियर विक्रम कुमार दास। अहिले पनि म वास सेक्टरमै कार्यरत छु र एनइएमा केन्द्रीय सदस्यको रूपमा कार्यरत छु। मेरो क्वेसन चाहिँ हाम्रो रजित ओझा सरसँग हो। खासमा हामीले वास सेक्टरको विषयमा धेरै कुराहरू सरसँग मैले काम गर्ने अवसर पनि पाएको छु। त्यसले गर्दाखेरि धेरै कुराहरू नलेज मैले सेयर गरिरहेको हुन्छु सरसँग। अब मलाई मनमा उठेको कुरा चाहिँ यो प्रेजेन्टेसन हुँदाहुँदै जस्तो कि कुनै पनि हामीले इन प्रडक्ट चाहिँ अब वाटर सप्लाई डिस्ट्रिब्युसन सिस्टममा इन प्रडक्ट चाहिँ हामीले कस्टमरको ट्यापमा पाउनेलाई चाहिँ हामी इन प्रडक्ट भन्छौँ होइन। तर धेरै जसो ठाउँमा के भइरहेको हुन्छ भन्दाखेरि युजर कमिटीहरूले अथवा उपभोक्ता के अरे डिस्ट्रिब्युटरहरूले के गर्छन् भन्दाखेरि तपाईँको त्यहाँ आरबिटीमा भएको वाटरलाई नै टेस्ट गरेर त्यसको नै अब हामीलाई डाटा दिने हो। त्यही अनुसारको भनौँ न के भन्छ एनडिडब्लुक्युएसको अनुसार त्यो स्ट्यान्डर्ड मिट भएको छ कि छैन भन्ने कुरा हो। तर खासमा हामीले हेर्नुपर्ने त उपभोक्ताको धारामा पुगेको पानीहरू हेर्नुपर्ने हो। त्यो कहीँ पनि सिस्टम फलो भएको देखिँदैन। त्यसमा चाहिँ के समस्या हुन्छ भन्दाखेरि मेरो पर्सनल कुरा अथवा भनौँ साइन्टिफिकली पनि डिस्ट्रिब्युसन सिस्टममा लिकेजको प्रब्लमहरू धेरै भइरहेको हुन्छ। त्यसले गर्दाखेरि बायोलोजिकल सँगसँगै केमिकलको एक्सपोजर पनि भइरहेको हुन्छ। हाम्रो आरबिटीमा भएको पानीको स्ट्यान्डर्ड एनडिडब्लुक्युएससँग मिट भए पनि तपाईँको धारामा भएको पानी सायद त्यो स्ट्यान्डर्डमा नआउन पनि सक्छ होइन। अब त्यसको हामीले प्रब्लम कप गर्नलाई चाहिँ के गर्दा ठिक होला, कसरी त्यसलाई अगाडि बढाउँदा ठिक होला भन्ने मेरो क्वेसन हो सर। Thank you.
फर्स्टमा एग्रिड है, यो आरबिटीमा चेक गर्ने होइन, यो ओभरअल चाहिँ हामीले लास्ट ट्याप भन्छौँ, जुन लास्ट ट्यापमा चाहिँ बायोलोजिकल कन्टामिनेसन छैन भने अब माथिकोमा पनि हुने कुरा भएन भन्ने तरिकाले लास्ट ट्यापको डेटा चाहिँ हामीसँग हुनुपर्छ भन्ने हो। हामीले यो एमआई सिस्टम डेभलप गर्दाखेरि चाहिँ लास्ट ट्यापलाई चाहिँ ट्याग गरौँ, अनि त्यसपछि त्यो ठाउँमा वाटर क्वालिटी चेक भएको छ कि छैन भन्ने डेटा हेरौँ भन्ने तरिकाले हामीले डेटा क्रिएट गर्न अहिले खोजिरहेछौँ। तर त्यो क्रिएसनको प्रब्लम चाहिँ के हुँदो रहेछ भने जस्तो अपरेटरले कुन चाहिँ ट्यापमा गएर कम्पलसरी टेस्ट गरेको हुनुपर्छ भन्ने चिज चाहिँ त्यो रेगुलेसनको प्रोभिजनमा लाइसेन्सिङमा चाहिँ त्यो चिज आयो भने सजिलो हुने रहेछ। जस्तो जति ओभरअलमा चाहिँ अन्तिम धारामा 0.1 milligram per litre, 0.1 to 0.2 milligram per litre क्लोरिनको presence छ भने कम्तीमा त्यसले चाहिँ कोलिफर्म छैन भन्ने चिजको प्रक्सी दिन्छ भन्ने तरिकाले अहिले रेगुलेसनमा राख्न खोजिरहेछौँ। अहिले डेटा चाहिँ मैले तपाईँहरूलाई जुन देखाएँ त्यो सुरुकै तेस्रो अथवा चौथो स्लाइडमा छ मैले देखाएको डेटामा। हामीसँग वाटर क्वालिटीको चाहिँ क्वान्टिटेटिभ डेटाको अभाइलेबिलिटी एकदमै कम छ। त्यसको दुई चारवटा कारण छ। जस्तो अघि हामीले भन्यौँ नि, along with the technical barriers, अस्ति भर्खरै मैले एउटा वास फाइनेन्सिङको पनि प्रेजेन्टेसन गरेको थिएँ। जस्तो जुम डोल्पामा चाहिँ यो सबै ठाउँमा सेफली म्यानेज पानी पुर्याउनको लागि चाहिँ जम्मा जम्मी 3 केजी क्लोरिन चाहिने रहेछ होइन, डोल्पा जिल्लाभरिको लागि। अब त्यो 3 केजी क्लोरिन बेच्नलाई कुन प्राइभेट सेक्टर जान्छ भनेर खोज्ने हो भने चाहिँ अब त्यो 3 केजी मात्रैले त उसलाई त बेनिफिट हुँदैन। सो मार्केट लिङ्केज एकदमै इम्पोर्टेन्ट रहेछ त्यहाँनिर। जस्तो एक त टेस्ट गर्ने मेकानिजम जानु पऱ्यो, त्यसपछि गएर क्लोरिन बेच्ने मान्छे जानु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ क्लोरिनेटेड वाटर लगायत क्वालिटीको वाटरमा चाहिँ हामीलाई धेरै नै गाह्रो भइरहेछ। त्यसले गर्दा यसमा चाहिँ एउटा चाहिँ रेगुलेटरी मेकानिजम र डेटाको कुरा आउँछ होला, अर्को चाहिँ सँगसँगै चाहिँ प्राइभेट सेक्टरको पेनिट्रेसन र प्राइभेट सेक्टरलाई इनेबलिङ इन्भाइरोमेन्ट, यो दुईवटा चिज भयो भने चाहिँ बिस्तारै हामीले safely manage water supply create गर्न सक्छौँ होला। तर अन्तिम धारामा टेस्ट गर्नुपर्छ भन्नेमा चाहिँ अग्रिडै छौँ। त्यो एन्ड ड्रिङ्किङ वाटर क्वालिटी स्ट्यान्डर्डले पनि अन्तिम धारामै टेस्ट गर्नुपर्छ नै भनेको छ, त्यो लिगल डकुमेन्टले पनि त्यही नै भनेको छ।
नमस्कार, म आर्किटेक्ट जनकराज जोशी। मेरो चाहिँ प्रश्न र जिज्ञासा भन्दा नि एउटा घटना मात्रै भन्नु पर्ला। यो चाहिँ तथ्याङ्क सङ्कलनसँग जोडिएको झन्डै झन्डै म आफै त्यसको पीडित भएको। मैले एकदम सुनाउन मात्रै खोजेको, यसको चाहिँ सुनिसकेपछि त्यसको चाहिँ के हो उपदेयता म आफैलाई पनि थाहा छैन। धेरैवटा पालिकाहरूमा यो मध्य प्रदेशका पालिकाहरूमा चाहिँ यही water supply and sanitation specially खानेपानीसँग सम्बन्धित केन्द्रीय तथ्याङ्क कार्यालयको तथ्याङ्क लिएर मैले चाहिँ प्रस्तुतिकरण गर्दै थिएँ। त्यहाँनिर फरक प्रश्नमा थियो, त्यो पनि कहीँ न कहीँ जोडिन्थ्यो। त्यसको चाहिँ योजनाहरू निर्माणको क्रममा त्यहाँ कस्तो हुनाले ती पालिकाहरूमा चाहिँ 19-20 19-20%मा चाहिँ घरभित्रै परिसरभित्रैमा चाहिँ पानी आउने भनेर त्यो डाटाले देखाउँथ्यो। त्यो कुरा गर्दै गर्दाखेरि अब यस्तो त्यो माहौल भयो कि कहाँबाट ल्याउनु भयो डाटा, एउटा घरमा यो धारा भएको देखाइदिनुहोस् भनेर अब म माथि आउन थाल्यो प्रश्न, अब हो कि मलाई पनि थाहा छैन। त्यहाँ हुने भएको चाहिँ के रहेछ भनेपछि त्यो डाटा लिने मान्छेले लिएको नि ठिकै हो, दिने मान्छेले दिएको पनि ठिकै हो। त्यो चाहिँ डाटा लिनका लागि विभागबाट जानुभयो, दिनेले नि दियो, घरधनीले के रहेछ भने प्रश्न सोधियो तपाईँको पानी कहाँबाट आउँछ भन्दाखेरि धाराबाट आउँछ पानी। त्यो धाराबाट आउने पानी चाहिँ के रहेछ भनेपछि पहिला चाहिँ अब त्यो डिप बोरिङबाट अथवा ह्यान्ड पम्पकै उसबाट मोटर जोडेर छतमा गयो, त्यसपछि चाहिँ पाइप जोडिएरबाट भित्र आयो, दिनेले चाहिँ पाइपमा आउँछ मेरो भन्ने कुरो भयो। अब त उसको त लगभग लगभग त्यहाँको जमिन मुनिको पानी नि सुकिसकेको अवस्था छ, अब त त्यो पनि आउन करिब करिब बन्द भइसकेको अवस्था। तथ्याङ्कमा चाहिँ उसको चाहिँ आउँछ काहीँ न काहीँ वाटर सप्लाई सिस्टमबाट चाहिँ पानी आउँछ भन्ने कुरा। मैले यो जोड्न खोजेको कुरा चाहिँ यी तथ्याङ्कहरू लिँदै गर्दाखेरि चाहिँ त्यो लिने मान्छेले अथवा दिने मान्छेले त्यो चाहिने जति हो त्यो नलेज चाहिँ उनका पुगेको हुन्छ कि हुँदैन होइन। अब लिनेले के का लागि लियो, दिनेलाई के का लागि दियो होइन, जे आयो त्यसलाई चाहिँ यति राखिदियो, डाटा छ यो होइन। भनेपछि हामीले धेरै कुराहरू प्लानिङ गर्नु पर्दाखेरि चाहिँ एउटा बेस डाटा लिनु पर्दाखेरि धेरै नपाउँदाखेरि चाहिँ ती डाटाहरू हामीले लिएर चाहिँ अगाडि बढिरहन्छौँ। मैले ठ्याक्कै योसँग जोड्न खोजेको चाहिँ होइन। यहाँनिर चाहिँ यी डाटाहरू चाहिँ अब कति रिलायबल हुन्छन् भन्नेमा चाहिँ म अलिकति आफैमाथि नै एउटा प्रश्न मात्रै, मैले एउटा केस मात्रै सुनाउन खोजेँ। हस्, धन्यवाद।
अहिलेको यो डेटाको रिलायबिलिटी भन्ने चाहिँ एकदम इन्ट्रेस्टिङ हुँदो रहेछ। यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो माथि नेसनल लेभलमा आएपछि ल अफ एभरेज लाग्दो रहेछ क्या। ल अफ एभरेज भनेको चाहिँ के हो भने कुनै ठाउँमा हामीले कम लियौँ होला, कुनै ठाउँमा बढी लियौँ होला, तर माथि हेर्दाखेरि चाहिँ हेर्नुहुन्छ भने 6वटा 7वटा डिफ्रेन्ट एजेन्सीले 6वटा 7वटा डिफ्रेन्ट तरिकाबाट लिएको डेटा पनि मोरलेस अघि मैले देखाएँ नि 89देखि 95 भित्र हाम्रो सबै डेटा परेको छ। भने पछाडि त 7वटा इन्टिटीले लिएको डेटा रङ हो भन्ने त होइन। तर कहाँ चाहिँ प्रब्लम हुन्छ भने जतिखेर त्यो डेटालाई हामी माइक्रो एनालाइसिस गर्छौँ नि, त्यही नगरपालिकामा त्यही गाउँपालिकामा गयो भने त ल अफ एभरेज लाग्दैन, त्यहाँनिर त प्रब्लम छ। कहीँ चाहिँ माइनस, कहीँ चाहिँ 40% चाहिँ लोमा आयो होला, कहीँ 40% माथि आयो होला, त्यो दुइटा जोड्दा त एभरेजमा त जिरो आयो। त्यो डेटामा चाहिँ ल अफ एभरेज नेसनल लेभलको डेटामा चाहिँ म प्रब्लम छैन भन्छु, तर लोकल लेभलको डेटामा चाहिँ हामीले डेटाको रिलायबिलिटी र क्वालिटीमा धेरै काम गर्नुपर्ने छ। जुन चिज चाहिँ अहिले तपाईँले जुन डेटाको क्वालिटीको कुरा उठाउनु भयो नि, त्यो डेटा क्रिएट गर्ने इनुमरेटरदेखि प्रब्लम छ। हामीले उसलाई बुझाउन सक्छौँ कि सक्दैनौँ, उसको क्यापेसिटी बिल्डिङ गर्न सक्छौँ कि सक्दैनौँदेखि लिएर डेभलपिङ कन्ट्री र डेभलप कन्ट्रीमा फरक केमा पर्दो रहेछ भने डेभलपिङ कन्ट्रीमा चाहिँ डेटा सर्वेको रूपमा हुन्छ, जुन हामीले अहिले गरिरहेछौँ, सर्वे जस्तो गरिरहेछौँ। डेभलप कन्ट्रीमा चाहिँ त्यो डेटा चाहिँ एडमिनिस्ट्रेटिभ डेटा सिस्टमबाट आउँछ, भनेको अपरेटरले डेटा क्रिएट गर्छ। हाम्रो उपभोक्ता समितिले यो धारामा यति बजे पानी आयो भन्ने डेटा क्रिएट गर्न सक्यो भने त्यो अपरेटरले क्रिएट गरेको डेटा भयो। तर सर्वेको थ्रुबाट भयो भने चाहिँ त्यो चाहिँ वर्षेनी होला अथवा डाटाको अपडेटको मेकानिजम होला। म यो सम्झिँदा चाहिँ 2010मा होला, आइएचईमा पढ्दै गर्दाखेरि चाहिँ त्यतिखेर त्यो नेदरल्यान्ड र स्पेनको होला सायद वर्ल्ड कपमा फाइनल भएको यही टाइममा हो जस्तो लाग्छ। नेदरल्यान्ड स्पेनले जितेको म्याच थियो नि 10मा होइन, स्पेनले जित्यो हो नि होइन। त्यो टाइममा चाहिँ मलाई आइडब्लुआरएम पढाउने टिचरले चाहिँ एउटा ग्राफ देखाउनु भएको थियो क्या। त्यो ग्राफ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पानीको कन्जम्सनको ग्राफ छ, अनि ठ्याक्कसँगले एक ठाउँमा स्पाइक भएको छ। यो टाइममा चाहिँ स्पेनले गोल गर्यो, सबजनालाई पानी खानु पऱ्यो भन्नुहुन्थ्यो क्या उहाँले। डचहरूलाई त खरो भयो नि त त्यसपछि स्पेनले गोल गरिसकेपछि। सो त्यो लेभलको डेटा क्रिएट गर्ने हो भने अब रिलायबिलिटीमा प्रब्लम हुँदैन। तर हाम्रो कन्सटेन्टहरू फाइनेन्सिङको कन्सटेन्टले होला अथवा अरू चिजले होला, हामी अझै पनि सर्वे मोडलमै छौँ। बिस्तारै हामी जतिखेर एडमिनिस्ट्रेटिभ मोडलसम्म पुग्छौँ त्यतिखेर चाहिँ डेटाको रिलायबिलिटी बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
नमस्कार, म मणिराजन पोखरेल। म अलिकति यो चाहिँ डेटाको बारेमा उहाँले अलिकति कुरा उठाउनु भयो। हाम्रो डाक्टर रजित ओझा उहाँकै नेतृत्वमा चाहिँ विभागले चाहिँ एनवासएमआइएस मार्फत खानेपानी सरसफाइ स्वच्छता वाटर सेनिटेसन हाइजिनकै डेटाबेस राख्नलाई ट्राई गरिरहेको छ होइन। धेरै नगरपालिका गाउँपालिकामा पुगिसकेको पनि छ, गइरहेको छ। त्यसमा उहाँले भने जस्तो डेटामा स्टिल समस्या अझै छन् पनि होला होइन। तर चाहिँ हामीसँग चाहिँ डेटा नै छैन। खास भन्ने हो भने सबै सेक्टरमा के छैन, हाम्रो मेन प्रब्लम डेटै छैन क्या। तपाईँ कहाँबाट सुरु गर्नुहुन्छ डेटै छैन। अब यो चाहिँ यो विभागले चाहिँ खानेपानी मन्त्रालय विभागले चाहिँ राम्रो इनिसिएसन गरिरहेको छ, डिजिटल चाहिँ डेटाबेसको रूपमा होइन, त्यो एभ्रिथिङ छ, सबैको एक्सेस हुने डेटा राखेको छ, त्यो राम्रो इनिसिएसन भएको छ। त्यति हुँदाहुँदै पनि एउटा दुईवटा चाहिँ हाम्रो चाहिँ के समस्या, सर्भिस डेलिभरीमा स्टिल समस्या के छ भने यहाँ भन्दै राम्रो होला जस्तो लाग्यो। हाम्रो सर्भिस डेलिभरीको जुन दुई तिनवटा मोडेल छ, उपभोक्ता समितिबाट गर्छ एउटा मोडेल, एउटा चाहिँ अब केयुकेएल खाले चाहिँ एउटा मोडेल भयो भने अर्को बोर्ड मोडेलमा पनि गइरहेछ भरतपुर होइन, त्यसपछि हेटौँडा, यिनीहरूले चाहिँ बोर्ड मोडेलमा पनि तपाईँको चाहिँ वाटर सप्लाईको चाहिँ सिस्टम चाहिँ उहाँहरूले चाहिँ वाटर सप्लाईको सर्भिस दिइरहेछ। अब यो बोर्डले दिएको भरतपुर हेटौँडाहरूको त राम्रो छ, खानेपानी चाहिँ उपभोक्ता समितिले गरेको त्यो पनि अझ रुरल एरियाको भने त सर्भिसको हिसाबमा चाहिँ निकै पुवर नै छ होइन। डेटाबेसमा हाम्रो चाहिँ 86 कति पर्सेन्टको चाहिँ एक्सेस आयो भने त्यहाँभित्र चाहिँ समस्या होइन, त्यहाँभित्रको फङ्सनालिटीको कुरा होइन, त्यहाँभित्र त अब सेफली म्यानेजको कुरा आयो भने त 19% हो। हामी अहिले केयुकेएलले बाँडेको पानीको पनि क्वालिटी चाहिँ अझ चाहिँ इन्स्योर भएर राम्रै छ भन्ने अवस्थामा छैनौँ भनेपछि यसमा काम गर्नुपर्ने धेरै कुरा छ। तर डेटाबेसमा जुन काम भइरह यही कुरालाई पनि हामीले चाहिँ सबै ठाउँमा चाहिँ सबै नगरपालिकामा गाउँपालिकामा गर्न सकियो भने त्यसलाई चाहिँ तपाईँ अगाडि बढाउन सक्यो भने त्यसले पनि बेसिक कुरा चाहिँ डेटा भयो भने अरू अरू काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ होइन। यही नै हो। अरू चाहिँ हाम्रो चाहिँ अहिले यो फेडरलिजममा गएपछि तिनवटा त हाम्रो चाहिँ तहको सरकारको तिनवटा चाहिँ सरकारको चाहिँ कोअर्डिनेसन कोलाबोरेसनको कुराहरूले पनि केही कुरा चाहिँ त्यसले गर्दा पनि केही कुराहरू चाहिँ तपाईँ समस्या भयो स्थानीय सरकारमा चाहिँ धेरै कुरा त्यो पनि आउँछ होइन। त्यो कुरालाई पनि पोलिसीको लेभलमा नि तपाईँको एनइएले चाहिँ यो चाहिँ हाम्रो चाहिँ पोलिसीको हिसाबबाट नि केही चाहिँ रोल खेल्न सक्ला होइन। हाम्रो फेडरल, प्रोभिन्सियल र लोकल गभर्मेन्टको चाहिँ रोलको बारेमा जेमा क्ल्यारिटी छैन त्यो विषयमा नि एनइएले केही रोल खेल्न सक्छ भन्ने लाग्छ मलाई। लास्ट धन्यवाद।
छैन, सम्पूर्णमा धेरै धेरै धन्यवाद। Thank you so much Rajit Ojha सरलाई चाहिँ उहाँले आफ्नो महत्त्वपूर्ण प्रेजेन्टेसन दिनुभएको छ। यो फ्लोरबाट उठेका क्वेसनहरू, सरले दिएको प्रेजेन्टेसनलाई सबैलाई हामीले एकीकृत गरेर अब हामीले एउटा डकुमेन्टेसन बनाउँछौँ, केही तालिममा सिलेबस बनाउँदैछौँ, त्यसमा पनि समावेश गर्नेछौँ। तपाईँले सल्लाह सुझावहरू दिनुहोला। त्यसका लागि चाहिँ हामी एनइएको के अरे हाम्रो वेबसाइटमा पनि त्यहाँ पोर्टल छ, त्यसमा गएर दिन सक्नुहुनेछ अथवा व्यक्तिगत रूपमा पनि यहाँ भेटेर हामीलाई दिनुहुनेछ। वास सेक्टर सम्बन्धी हामीले धेरै कार्य गर्न खोजिरहेका छौँ। यहाँहरूको साथ सहयोग र माया हुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। म अब कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर गइरहेको छु। आजको यस कार्यक्रममा सानो आफ्नो शुभकामना अथवा हाम्रो यो सिलेबस कमिटीमा बसेर काम गरिराख्नुभएका नेपाल सरकारका पूर्व सहसचिव इन्जिनियर सुनिल कुमार दास सरलाई चाहिँ आफ्ना केही दुई चारवटा कुराहरू अलिकति अब यही वास सेक्टर सम्बन्धी छोटोमा 1-2 मिनटमै राखिदिनु हुने हार्दिक अनुरोध गर्दछु।
अब एनइएले वास सेक्टरमा पनि कार्यक्रम सुरु गर्न लागेकोले एकदमै खुसी लागेको छ। अब वास सेक्टर यो पब्लिक हेल्थसँग रिलेटेड, डाइरेक्टली रिलेटेड कुरा हो होइन। अब पानी भनेपछि हाम्रो शरीरभित्र जान्छ होइन। अब अरू इन्फ्रास्ट्रक्चरहरूमध्ये यो इन्फ्रास्ट्रक्चरले जुन प्रोडक्ट हो त्यो चाहिँ हाम्रो शरीरभित्र प्रवेश गर्ने भएकोले यसको छुट्टै महत्त्व छ र यसको छुट्टै महत्त्व छ र यसले यसमा इन्गेज हुने सबै प्रोफेसनलहरू, चाहे सर्भिस प्रोभाइडर होस्, चाहे इन्जिनियर होस्, चाहे पोलिसी मेकर होस्, हरेक लेभलमा चाहिँ उत्तिकै सेन्सिबल हुनु जरुरी छ। यो पब्लिक हेल्थसँग डिल हुँदैछ। अब आजको यो टक प्रोग्राममा दुईवटा विषयवस्तु हाम्रो डाक्टर रजितले सुन्नुभएको छ। एउटा त वास सेक्टरको ओभरअल स्ट्याटस प्रस्तुत गर्नुभयो, त्यसले यहाँहरूलाई सेन्सिटाइज गरिरहेको छ के छ हाम्रो देशमा स्थिति होइन। अब त्यहाँ दुईवटा मेसेज स्ट्रङ थियो। एउटा चाहिँ सेफली म्यानेज वाटर सेनिटेसनमा पुग्न धेरै काम गर्नुपर्ने बाँकी छ। त्यसले के देखाउँछ भने आउने दिनमा इन्जिनियरहरूको इन्गेजमेन्ट, उहाँहरूको स्किल, नलेज अति आवश्यक पर्छ र त्यसैसँग लिङ्क गरेर अर्को पाटो यो एनइएको रोल भनौँ न, यो स्किल, नलेज म्यानेजमेन्टमा एनइएको रोल के हुनसक्छ भने मलाई दुइटालाई लिङ्क गरेर प्रस्तुत गर्नुभएको जस्तो लाग्यो मलाई। त्यस कारण चाहिँ अब सेक्टरको कुरा मैले धेरै गर्दिनँ। यहाँहरूले जुन जिज्ञासा राख्नुभएको थियो डाटा कलेक्सनैदेखि पनि समस्या छ, त्यो रियालिटी हो होइन। त्यसमा चाहिँ अब त्यो इनुमरेटर जुन हुन्छ त्यसलाई त्यसको चाहिँ ओरिएन्टेसन सबभन्दा महत्त्वपूर्ण हो र फिल्ड प्र्याक्टिस, डाटा कलेक्सन गर्ने फर्महरू जो डेभलप गरिन्छ, प्रोसेसहरू आइडेन्टिफाई गरिन्छ, त्यसपछि एउटा फिल्ड टेस्टिङ गरेर भ्यालिडेसन गरेपछि बल्ल लानुपर्छ। यो एउटा सिकाइ हो, सेक्टरल सिकाइ हो, अरू सेक्टरको पनि हो। त्यस कारण चाहिँ आउने दिनमा एउटा वे फरवर्ड दिएको छ। र अर्को कुरा मैले टच गर्न चाहेको यो तिन तहको सरकार, अब फेडरल गभर्मेन्ट छ, प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्ट छ, र वास सेक्टर चाहिँ डिभल्भ सेक्टर हो। यो मौजुदा कानुनहरूले सर्भिस डेलिभरीको जिम्मेवारी लोकल गभर्मेन्टलाई नै दिएको छ र लोकल गभर्मेन्टको अवस्थाको एसेसमेन्ट जुन उहाँहरूले प्रस्तुत गर्नुभएको थियो त्यसमा चाहिँ सर्भिस प्रोभाइडरहरू खास गरी उपभोक्ता समितिहरू रुरल एरियामा छन्, अर्बन एरिया सेमी अर्बन एरियामा पनि उपभोक्ता समितिहरू हुनुहुन्छ भने 23वटा सहरमा खानेपानी संस्थान छ, काठमाडौँ उपत्यकामा केयुकेल छ। हरेकमा जुन एक्सपेक्टेड सर्भिस डेलिभरी हो, डिजाइन सर्भिस डेलिभरी हो, त्यो हिसाबको त्यो अनुसारको सर्भिस डेलिभरी हुन नसक्नुमा विभिन्न कारणहरूको चर्चा गर्नुभएको थियो। र त्यो फर्दर हेर्ने भने एउटा ह्युमन रिसोर्सको कमी र भएका ह्युमन रिसोर्समा नलेज स्किलको कमी दुइटै देखिएको छ। त्यसकारण चाहिँ अब जुन उहाँले प्रस्ताव गर्नुभएको छ एनइएलाई एउटा नलेज म्यानेजमेन्टको हबको रूपमा अगाडि बढाउनलाई, त्यो लाग्छ मेरो व्यक्तिगत हिसाबमा हेर्दाखेरि एकदम सही प्रस्ताव जस्तो लाग्छ। किनभने एनइए एउटा यस्तो सङ्गठन हो जसमा चाहिँ governmental, non governmental, private sector सबैको प्रतिनिधित्व छ, उहाँ नेटवर्किङ छ, एकदम ट्रेन्ड इन्जिनियर प्रोफेसनलहरू हुनुहुन्छ, हरेक डिपार्टमेन्टहरूसँग पहुँच छ भनेपछि त्यो एउटा एसेट हो होइन, सबै संस्थासँग यस्तो पहुँच हुँदैन। त्यो एसेटलाई युज गरेर हामीले यो जुन चाहे युनिभर्सिटीहरू छ, युनिभर्सिटीको प्रोफेसर साहबहरू स्टुडेन्टहरू पनि हुनुहुन्छ हाम्रो यो कमिटीमा, उहाँहरूले चाहिँ एक्सेस गरेर एउटा मेकानिजम डेभलप गर्ने हो भने यो नलेज प्रोडक्टहरू जस्तो कन्सल्टिङ फर्महरूबाट पनि आइरहेको हुन्छ, त्यो कुनै न कुनै डिपार्टमेन्ट वा कुनै एजेन्सीको लागि काम भइरहेको हुन्छ। त्यहाँका प्रोडक्टहरू, त्यहाँको लर्निङहरूलाई चाहिँ अब माध्यम विभिन्न हुनसक्छ। एनइए एउटा त्यो इन्टरमिडिएटको रोल गरेर सिधै डाइरेक्ट एक्सेस त्यहाँसम्म दिनेमा के हुन्छ त्यसमा हामी फेरि छलफल गरौँला। तर मेरो विचारमा चाहिँ यो एउटा राम्रो प्रस्ताव ल्याउनु भएको छ र एनइएले चाहिँ यसमा विचार गरेर छलफल गरेर यसलाई चाहिँ अगाडि बढाउँदा हुन्छ जस्तो लाग्छ।
यो नयाँ इन्जिनियर्सहरू, युवा इन्जिनियर्सहरूलाई डिफ्रेन्ट टपिकहरूमा आफ्नो एउटा इनोभेसन्सको कुराहरू चाहिँ प्रपोजल लिएर कम्पिटिसन गरेर त्यसको अवार्ड पनि गर्ने काम चाहिँ खानपान विभागले गर्नुभएको थियो। यसमा केही आर्थिक र प्राविधिक सहयोगहरू युनिसेफ तर्फबाट हामीले त्यो मौका चाहिँ पाएको चाहिँ त्यो सहयोग पुर्याउनको लागि। यसले के देखाउँछ भने एनइए चाहिँ really such a kinds hub for the knowledge everything. किनभने होल यो अब नेपालको प्राविधिक क्षेत्रहरू चाहिँ प्राविधिकहरू नै नेपालको भविष्य कोर्ने मान्छे भन्छौँ होइन, हामी इन्जिनियर पढ्ने बेलामा यावत गर्ने बेलामा। तर हामीले कोर्ने भविष्य, हामीले कोरेका भविष्य त हामी खाने बनाएका खानेपानी बनाएका चाहिँ के अरे योजनाहरू, अब चाहे जुनसुकै क्षेत्रको होस्, सडकको होस्, सिँचाइ किन होस्, बिल्डिङ होला, हरेक कुराहरू होला, त्यसभित्र हामी कति हदसम्म चाहिँ आत्मसन्तुष्ट चाहिँ छौँ। अहिले फर्केर हेर्दाखेरि सायद केही न केही ठाउँहरू हामीलाई महसुस हुनसक्छ, सायद मैले यो कुरामा यस्तो गरेको पनि हुन्थ्यो कि भन्ने खालको महसुस हुनसक्छ। त्यसैले कोर्समा पढेर आएका कुराहरू चाहिँ all the time, that's why continuous चाहिँ एजुकेसन भनेर हामी डिफ्रेन्ट किसिमको युनिभर्सिटीहरूमा अब केही सर्ट टर्म कोर्सहरू पनि पढाइ हुने खालको कुराहरू हुन्छ, जुन चाहिँ क्याम्पसमै गएर कोही इन्स्टिट्युटमै गएर हामी चाहिँ बुढेसकाल भए पनि मान्छेले स्टिल they are continuing चाहिँ त्यो एजुकेसन भन्ने पाटो चाहिँ छ। सायद लाग्छ यहाँ पनि चाहिँ छ होला होइन, पुल्चोकतिर पनि छ होला, ठाउँमा छ होला। तर यही नै आफैमा यहाँभित्र यतिवटा टपिकहरू कुराहरू गर्न सकिन्छ, जो हिसाबमा चाहिँ यो अहिले यो हरेक विकली प्रोग्रामहरू चाहिँ एउटा प्रोग्राम राख्नु भएको अवस्था चाहिँ एनइएले गरेको छ, यो सराहनीय पाटो चाहिँ छ। तर यो टक प्रोग्राम कसको लागि हो र अल्टिमेटली यसले के गर्न चाहन्छ, यसले कस्तो खालको रिजल्ट चाहिँ देखाउन सक्छ भन्ने कुरा चाहिँ अहम हुनसक्छ। निश्चय पनि यसको उद्देश्य छ, लागिराख्नु भएको छ होइन, आफ्नो ठाउँमा जुन पदाधिकारीज्यूहरू राख्नु भएको छ, साह्रै सराहनीय काम चाहिँ छ। तर त्यसलाई अगाडि लिएर जानको लागि चाहिँ अघि डाक्टर रजित सरले भन्नुभएको कुराहरू चाहिँ के भने यो एकाडेमिया अथवा इन्जिनियर कुराहरू चाहिँ अर्को जहाँ यो अब यो त्यस जहाँ जुन ठाउँमा अप्लाई हुनसक्छ त्यो बिचको चाहिँ यसले एउटा ब्रिजिङ गर्ने कामहरू कन्टिन्युसन हुन सक्यो भने साँच्चीकै यसले रिजल्ट देखाउन सक्छ, देखाउँछ पनि। त्यो पाटो चाहिँ लाग्छ मलाई आजको चाहिँ टक प्रोग्राम केही न केही खानेपानी र सरसफाइ क्षेत्रमा हुन त कुरा धेरै ठुला कुरा चाहिँ छ। यसमा हेऱ्यो भने होल एउटा सेक्टरलाई नै अगाडि लिड गरेर जान सक्ने, त्यो लिड गर्दाखेरि it's not only engineers, खानेपानी सरसफाइ इन्जिनियर मात्रै काम गर्न सक्दैन, काफी ठुलो चाहिँ प्लानरहरू पनि चाहिँ छन्, दिग्गज नै यसमा कन्ट्रिब्युसन चाहिन्छ। तर एटलिस्ट आजको प्रोग्रामले त्यो एउटा केही न केही इँटा चाहिँ थपेर अगाडि चाहिँ जान थालेको जस्तो लाग्छ मलाई, महसुस भएको छ। कुराहरू यो प्रयासमा विकास साझेदारहरू जस्तो कि युनिसेफमा काम गर्छु, युनिसेफले कसरी चाहिँ टाइप गर्न सक्छ त, कसरी सहयोग पुर्याउन सक्छ, सायद लाग्छ त्यो क्वेसन मेरो लागि पनि ठुलो चाहिँ म आफूले पनि विचार गरेर सायद आउने दिनहरूमा केही एन्सर सहित आउनुपर्छ जस्तो लाग्छ मलाई। डाक्टर बलबहादुर चाहिँ के अरे पराजुली सर पनि यहीँ हुनुहुन्छ, हामी त छिमेकी पनि हौँ, घर पनि जोडिया छ।
अर्को सर पनि हुनुहुन्छ, हामी होइन सानेपामा हामी काफी चाहिँ छौँ टोलवासीहरू। That means के हो भने हाम्रो सानो एउटा परिवार मात्रै, धेरै पनि छैन, टाढा पनि चाहिँ छैन। त्यो कुराकानीहरू गर्न सकिन्छ, एक्सचेन्ज गर्न सकिन्छ जस्तो लाग्छ मलाई। प्रोबेबली अब हामीहरूले different agencies, not only UNICEF, अरू एजेन्सीहरू पनि बिस्तारै यो टक प्रोग्राम हुन थाल्यो। जुन किसिमको माहौल यहाँ क्रिएट हुँदैछ, जुन यो मेसेज चाहिँ जाँदैछ, अहिले भर्खरै फेसबुकमा लाइभ हेर्दै चाहिँ त्यो सर हामी हेर्दै थियो कतिजनाले यसमा यो भ्युवर कति चाहिँ छ, भ्युवर धेरै छैन होइन, सङ्ख्या बिस्तारै बढ्दै जान्छ भने होला, किन महत्त्व बढ्छ, थाहा हुन्छ, त्यो बढेर जान्छ। That means के हो भनेपछि धेरै एजेन्सीहरू यसमा आउन सक्नुहुन्छ र अल्टिमेटली यसले चाहिँ होल इन्जिनियरिङ पेसामा लाग्ने भएका जब एनए मेम्बरलाई यसले काफी ठुलो सहयोग पुर्याउँछ नै, तर अल्टिमेटली चाहिँ के अरे पिपुललाई चाहिँ सहयोग पुर्याउँछ, सरकारलाई सहयोग पुर्याउँछ, जनतालाई सहयोग पुर्याउँछ। सायद त्यो नै हाम्रो सायद लाग्छ महत्त्वपूर्ण प्रयास हो। र त्यो प्रयासमा हाम्रो तर्फबाट पनि कस्तो खालको चाहिँ रूपमा सहयोग गर्न सकिन्छ मेरो लाग्छ त्यो प्रश्न चाहिँ को जवाब चाहिँ सायद हामीले खोज्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसको लागि म चाहिँ तयार चाहिँ छु, जवाब कस्तो हुनसक्छ टुगेदर हामी चाहिँ अब डाक्टर रजित र खानपिन विभागहरू पनि सायद कुराहरू हुनसक्छ जस्तो लाग्छ मलाई।
जुन एउटा हामीले सपना ल्याएका थियौँ नेपाल इन्जिनियर्स एसोसिएसनले नम्बर अफ ट्रेनिङ गर्नुपर्छ भनेर, त्यसको लागि चाहिँ तलको हलमा अलिकता सफोकेसन, बस्नलाई अप्ठ्यारो चाहिँ हुन्थ्यो। त्यो चाहिँ यहाँ आइसकेपछि जुन अब नम्बर अफ ट्रेनिङ सुरु भएको छ, विकली टक प्रोग्राम भने पनि अब विकली त धेरै भइरहेछ, कहिले दुईवटा, कुनै हप्तामा तिनवटा। यो स्पेसको अभावले चाहिँ पहिला जुन हामी कमी भोगिरहेको थियो यो चाहिँ सुरु भएको छ, निकै खुसी लागेको छ। यहाँहरूले सिलेबसहरू बनाउने कुरा गर्नुभएको छ र यो विषयमा पनि सिलेबस बढिरहेको छ। मलाई लाग्छ रजित चाहिँ डक्टर कोही कोही चाहिँ डिग्री यत्तिकै लिएको हुन्छ, उसले चाहिँ कति देखिएको छ सबै। अब नेपाल सरकारले टियुले इक्विभ्यालेन्स दिएपछि त पक्कै त्यसको महत्त्व हुन्छ नि, तर यो विषयमा त हुन्छ नि प्यासनको साथ चाहिँ यो उहाँ डक्टर लिएको छ। र उहाँ तालिम सम्बन्धीको योभन्दा पहिलाको मलाई लाग्छ नगरकोट उसमा चाहिँ अब अहिले पनि ओके अब अहिलेसम्म हुनुहुन्छ भन्दाखेरि चाहिँ तालिम दिने संस्थामै अहिले आबद्ध हुनुहुन्छ र अहिले एकदम बेस्ट टाइम पनि भएको छ।
पानीसँगै सम्बन्धित रहेछ। फेरि हाम्रो पानी भनेपछि यो पानी जिन्दगानी भन्ने छ होइन, पानीको चाहिँ योसँग सम्बन्धित विषय रहेछ। अब हाम्रो वाटर सप्लाईको स्थिति हेर्दाखेरि चाहिँ हामीले प्योर ड्रिङ्किङ वाटर कति पाएका छौँ के छ भन्ने कुरा पछिल्लो डाटा हेर्दा लाग्छ मलाई नेपाल 90% जतिले चाहिँ यो चाहिँ फेसिलिटी चाहिँ पाएको जस्तो देखिन्छ। तर त्यो चाहिँ अब प्योर सेफ कति छ भन्ने कुराहरू चाहिँ अब त्यसको डाटा नै अब त्यति चाहिँ कन्फ्युजन छ भन्ने कुरा आएपछि चाहिँ अब त्यति चाहिँ ठ्याक्कै म पनि त्यसमा स्योर भइनँ। तर पानीको कुरा गर्दाखेरि हाम्रो नेपाली जनजीवनमा यति धेरै प्रभाव पारेको छ कि पानीले गर्दा, किन यसले गर्दा माइग्रेसनमा पनि एउटा पहाडी एरियामा एउटा पानीको कारणले एउटा मेन प्रब्लम चाहिँ पानीको कारण पनि छ। किनभने हाम्रो पानीको सोर्सहरू चाहिँ क्लाइमेट चेन्ज कारणले गर्दा सुक्ने, तराईतिर चाहिँ वाटर टेबलहरू घटेको कारणले गर्दाखेरि पनि यसले माइग्रेसनमा पनि इम्पोर्टेन्ट रोल चाहिँ खेलिरहेको जस्तो मलाई लाग्छ। त्यसैले अबको दिनमा चाहिँ अब हामीले जनतालाई अथवा चाहिँ पब्लिकलाई चाहिँ स्वस्थ, स्वच्छ, प्योर र सेफ ड्रिङ्क वाटर कसरी पुर्याउने भन्ने कुरामा चाहिँ त्यसको लागि चाहिँ अब महत्त्वपूर्ण भूमिका चाहिँ अब हाम्रो इन्जिनियरहरूको हुन्छ भन्ने कुरा अघि सरले पनि भन्नुभयो र मलाई पनि लाग्छ कि त्यसको लागि हामीलाई सेफ र अलिक सस्टेनेबल टाइपको चाहिँ इन्फ्रास्ट्रक्चरहरू प्लस क्लाइमेट चेन्ज रिजिलियन्ट चाहिँ इन्फ्रास्ट्रक्चरहरूको लागि चाहिँ हामीले प्लानिङ डिजाइन गर्ने कामको चाहिँ भूमिका चाहिँ हामी इन्जिनियरहरूलाई चाहिँ आउँदछ। र त्यो कुरा गऱ्यौँ भनेपछि पक्कै पनि हामीले चाहिँ यो वाटर सप्लाई सेनिटेसन र यो हाइजिनको विषयमा चाहिँ हामी केही इम्प्रुभमेन्टहरू गर्न सक्छौँ र त्यो दिशामा हामी चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। र यो प्रोग्रामकै क्रममा यो नलेज म्यानेजमेन्टको सेन्टरको विषयमा कुरा आयो। हामीले यो निर्वाचन ताका नै यो कुरामा हामीले भोट माग्दाखेरि नै हामीले इन्जिनियर साथीहरूसँग प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसको लागि हामी चाहिँ पहल गरिरहेका छौँ र लाग्छ हामी यो हाम्रो कार्यकालमा चाहिँ यो नलेज म्यानेजमेन्ट सेन्टर चाहिँ हामी एनइएमा चाहिँ स्थापना गरेर जानेछौँ। र अर्को कुरा, अर्को हाम्रो एनइएको रोल के हुनसक्छ भन्ने कुरामा अब हामी एउटा चाहिँ अब यो वास सम्बन्धी यो ट्रेनिङहरू त हामी सञ्चालन गर्ने नै छौँ, प्लस आजको जस्तो टक प्रोग्रामहरू गरेर हामीले पोलिसी जस्तो यो आज जुन प्रोग्रामको जुन हाम्रो डकुमेन्ट्स यसलाई हामी डकुमेन्टेसन गरेर सम्बन्धित निकायमा स्टेक होल्डरहरूलाई लगेर बुझाउने, उहाँहरूलाई चाहिँ हामीले यसको महत्त्व बुझाउने काम गरेर पनि हामी यसलाई चाहिँ यहाँनिर यो विषयमा चाहिँ हाम्रो तर्फबाट सरले राख्नुभएको जुन आशा छ त्यसमा हामी पहलमार्दा गर्ने होइनौँ, त्यसको लागि हामी तयार भएर चाहिँ अगाडि बढ्नेछ पनि भन्न चाहन्छु।
सो मैले धेरै भूमिका नबाँधिकन यहाँलाई पहिलो कुरा त म धेरै धन्यवाद दिन चाहन्छु। विषय चाहिँ उठान राम्रै भएको छ र मैले चाहिँ सोचेको थिएँ के भनेदेखि यो हामी ट्रेनिङ गर्ने नयाँ सोलुसन आउने भनेको थियो, उहाँले चाहिँ प्रब्लममै हालिदिनु भयो। अहिले हाम्रो के अरे प्रेजेन्टरले नो प्रब्लम छ, त्यसलाई सोलुसन गर्न चाहिँ ब्रोकरिङ बनाउनु पऱ्यो र त्यो चाहिँ हाम्रो एनइए प्लेटफर्म हुनसक्छ भनेर निकाल्नु त्यति कन्क्लुजन त्यति हो।
र तर मलाई के लाग्छ भने नलेज चाहिँ यो एकदम इन्फाइनाइट छ होइन। जस्तो अहिले हामीले इन्टरनेसनल अर्गनाइजेसनहरूमा हेऱ्यौँ भने, नेपाल गभर्मेन्टको हेऱ्यौँ भनेदेखि चाहिँ नलेज म्यानेजमेन्टको इम्पोर्टेन्स एकदम धेरै छ। तर के रहेछ भन्दाखेरि यस्तो रहेछ, आज बल्ल हाम्रो डाक्टर ओझाले अलिकति चाहिँ एक्सप्लोर गरिदिनु भयो। फर्चुनेटली म पनि जापानमा पढेको हो होइन, उहाँ पनि जापानमा पढेको छ, एमआरसी होइन, एमआरसी रहेछ होइन। म 2003मा फर्केको नेपालमा होइन। त्यस कारणले एनिवे यो एक दुईवटा कुराहरू चाहिँ राम्रो लाग्यो। र म एक दुईवटा कुरा चाहिँ यहाँ हेर्छु। हाम्रो सुनिल दासजी पहिलाको डिजी हुनुहुन्थ्यो खानेपानीको, मेरो क्लासमेट हो चाहिँ बिईको, अनि उहाँलाई इन्भाइट गर्नु टाइम पनि थियो, उहाँको इमिडिएटली मिटिङ सकेर अनि उहाँले एक दुईवटा कुराहरू भन्नुभयो। अब एउटा चाहिँ यो नलेज म्यानेजमेन्टमा नलेज अपग्रेडेसन अथवा क्यापेसिटी डेभलपमेन्ट what ever, त्यसको लागि एउटा चाहिँ नि यसले चाहिँ बाटो खोल्छ। र दोस्रो चाहिँ अब उहाँहरू सबै अब खानेपानी विभागकै खानेपानी मन्त्रालय काम गर्ने नीतिगत कुराहरूमा सेक्टरल इन्टरभेन्सनहरू के के गर्न सकिन्छ भन्ने कुरा उहाँले सोच्नै भएको होला र त्यो कुरा चाहिँ आज एउटा भन्नुभएको छ। र प्रेजेन्टरको चाहिँ अब उहाँले भन्नु सबैले देखेको छ, मैले एकदम नोट गरेको थिएँ। र उहाँले जस्तो हाम्रो डन्डी सरले पनि एक दुईवटा कुरा चाहिँ अब वास सेक्टरको उहाँ एकदमै वासमै जिन्दगी नै वासमै दिनुभएको छ, उहाँको त्यो जिन्दगीको सर्टेन पार्ट चाहिँ एनइएलाई पनि सेयर गरिदिनुहोस् भन्ने हाम्रो छिमेकी भन्ने मेरो अधिकारै हो होइन। हाम्रो रवि पहिला मार्च हुँदाखेरि गर्न खोज्नु त्यस्तै यस्तै भएर यो भएको थिएन होइन। त्यो एनिवे, र मैले एक दुईवटा कुरा मात्रै, दुईवटा धेरै लामो भन्दिनँ म, दुईवटा कुरा मात्रै भन्छु म। एउटा चाहिँ यो हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसन भनेको चाहिँ यो सबै इन्जिनियरको प्लेटफर्म हो। त्यस कारणले हामीले एउटा चाहिँ इलेक्सनको बेला आफ्नो ग्रुपबाट जान्छौँ, के गर्छौँ, चुनाव जित्छौँ, then after we are the engineers, त्यही कन्सेप्टको साथले सबैजना उपस्थित भएका छौँ। र यो प्रब्लमहरू चाहिँ सबै ठाउँमा आउँछ। पहिला जस्तो मैले पढ्दाखेरिको बुक थियो एउटा, gravity water flow design system के थियो, युनिसेफले निकाल्थ्यो, त्यसले डिजाइन गर्थ्यौँ हामी खानेपानीको म्यानुअली सबै प्रेसर निकाल्ने, वाटर सब के अरे ट्याप स्ट्यान्डमा लिटर पर सेकेन्ड कति हुन्छ भन्ने निकाल्ने, त्यस्तो गर्थ्यौँ भने अहिले हामीसँग त्यस बेला विन्डो पनि थिएन कम्प्युटरको, हामी म्यानुअली गर्थ्यौँ। तर पछि विन्डो आयो, एक्सेल चलाउँदा एक्सेलले धेरै हेल्प गर्यो, अहिले अब प्रोग्राम भएको छ। र अनि यो वास चाहिँ कस्तो रहेछ भनेदेखि अलिकति हाम्रो डाक्टर ओझाले अनि खानेपानीको साथीहरूले वास चाहिँ हाम्रो मात्रै हो भन्नुहुन्छ, वास होइन, वास सबैको हो। तपाईँले अस्ति फ्लड आयो नि, वास इम्पोर्टेन्ट भयो भएन हाम्रो सेप्टेम्बर फ्लडमा, अनि अर्को 2015मा 2015मा आयो, वास इम्पोर्टेन्ट भयो। अस्ति जाजरकोटमा फ्लड आयो, वास इम्पोर्टेन्ट भयो। अनि हाम्रो घरमा अहिले काठमाडौँ अहिले मेलाम्चीले पानी दिएको त्यति समस्या छैन, तर सबै वास छ। र अर्को यो क्वालिटेटिभ कुरामा चाहिँ उहाँले 19% जति मात्रै सेफ डिस्ट्रिब्युसन छ भन्नुभएको छ होइन, if I am not wrong please correct me, okay, त्यो 19% भन्नुभएको छ। र टोटल 57% जति चाहिँ अब पानी गएको छ, हाम्रो गएको छ होइन, गएको छ। त्यस कारणले हाम्रो कति 86% जति चाहिँ हाम्रो सप्लाई रहेछ। त्यो पनि डेटा हेर्नुपर्छ, डेटा अब already it is in question होइन। त्यस कारण डेटा चाहिँ के छ भने थाहा छैन, डेटा चाहिँ हामीले स्याम्पलिङ गरेको हो कि सेन्सस गरेको थाहा छैन। त्यस कारण डेटामा भए पनि more than 80%, 85, 86% चाहिँ यो मैले धेरै अगाडि पढेको थिएँ, अहिले पनि आज मैले त्यही पढेँ, उहाँको जोड्दाखेरि आयो 57 र 19 त हो नि होइन, त्यही आयो। त्यही कारणले यो चिज छ। तर पनि हामीलाई जुन हाम्रो अघि हाम्रो उपाध्यक्षज्यूले अथवा हामी सबैको मनमा त्यही भएर उहाँले भन्नुभयो होला, पानी चाहिँ हाम्रो लागि अपरिहार्य छ, जहिले पनि पानी चाहिन्छ होइन। म पनि वाटर रिसोर्सकै मान्छे हो, त्यस कारणले मलाई एकदम इन्ट्रेस्ट लाग्छ यो। यो चिज चाहिँ हामीले अलिकति अब सुरुमा त हामी क्वान्टिटी सप्लाई गर्ने होला, त्यसपछि अलिकति चाहिँ क्लिन वाटर, not safe होला होइन, क्लिन वाटर होला, अनि सेफ कि हामी धाराको पानी ठ्याक्क खान मिल्ने। तपाईँ हामी जतिसुकै भन्नुहोस् तपाईँहरू हाम्रो धारामा आएको पानी खाना हुन्छ भनेर सबै तपाईँ हामी अलिअलि पढ लेखेको मान्छे खान्छौँ जस्तो मलाई लाग्दैन, उमाल्छौँ होइन। बरु त्यो जुन छ नि के अरे हाम्रो जारको थोरै छ है, तर जारकै पानी खाने होइन, त्यस्तो छ। एनिवे, सो वाटरको इम्पोर्टेन्स त्यो भयो। तर वाटरको चाहिँ अलिकति वास्ट सेक्टर कस्तो भनेदेखि हामीले, मलाई एनइएको भनिहाल्नु, म हो एनइएको बोर्ड हो, तर एनइएले चाहिँ नि एनइए त म्यारेज भइसकेको छ नि यो त होइन, अलरेडी भइसकेको छ। त्यही कारणले यो चिजहरूलाई अलिकति हामीले वासलाई चाहिँ सबै कमन पिपलको कमन निड नै हो भनेर लाग्ने हो भनेदेखि हाम्रो सबै हामी इन्जिनियर लाग्नुपर्छ। त्यो इन्जिनियर्सको फोरम भनेको हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसन नै हो। र हामी एन्डमा के हो भनेदेखि नेपाल इन्जिनियर्स एसोसिएसनलाई प्रत्येक नलेजको हब बनाउनुपर्छ, not only वास। तर हामी वासको बिजनेस कमिटी भएको हुनाले वासलाई हामी पहिलो फोकस गर्छौँ र हाम्रो अरू बिजनेस कमिटी इभेन एनइएलाई पनि यो रिक्वेस्ट गर्नु जरुरी छ कि यस्तो वासको वास एकदम के अरे जनजीवनसँग गाँसिएको, प्रत्येक दिनमा हामी पल पलमा पानीसँग जोडिएका छौँ।
त्यो चिजलाई हामीले यसलाई चाहिँ अलिकति अब के अरे मिनिङफुल के अरे भनौँ न इक्जाम्पलको रूपमा लिनको लागि चाहिँ वास नलेज हामीले प्लेटफर्म गरौँ। र हाम्रो एनइएले मलाई लाग्छ अब हाम्रो भाइस प्रेसिडेन्ट भयो भने उहाँ नै प्रेसिडेन्ट हो आज, उहाँहरूले अघि भनिसक्नु भएको छ एउटा हामी चाहिँ म्यानेजमेन्टको लागि हामी केही गर्छौँ भन्नुभएको छ, that's great. आजको मलाई लाग्छ यो हाम्रो आजको यो के अरे भेटघाटको चाहिँ मेन उपलब्धि नै त्यो नै जस्तो लाग्छ। र let's see their strictness on this is saying, okay. त्यस कारण यो हामी चाहन्छौँ र आउने दिनमा पनि यस्तो खालको प्रोग्रामहरू गर्छौँ। र प्लस हाम्रो अनिलजीले भने जस्तै हामी यो वास सम्बन्धी ट्रेनिङहरू पुरानो हाम्रो कर्मकाण्डी ट्रेनिङ होइन, बरु मोडुलर ट्रेनिङहरू, सर्टेन लेभलको ट्रेनिङ, हाम्रो इन्जिनियर्स लेभल टार्गेट हुन्छ, इन्जिनियर्सहरूले चाहिँ के कुरामा चाहिँ सर्ट कमिङ छ त्यसलाई मात्रै एड्रेस गर्ने, 1 day 2 day 3 day whatever, त्यो खालको चाहिँ हामी चाहिँ निड आइडेन्टिफाई गर्छौँ। र निडको बेसमा चाहिँ हामी सर्टेन लेभलको क्यापेसिटी डेभलपमेन्ट गर्छौँ। तर त्यो डेभलपमेन्ट हाम्रो इन्जिनियर काम पास गरेपछि गएपछि काम गर्न सक्ने कि हाम्रो इन्जिनियर चाहिँ मिस्त्रीभन्दा चाहिँ इन्जिनियर जान्ने हुनु पऱ्यो। म पहिला पढ्दाखेरि मिस्त्री जान्ने थियो मभन्दा, अहिले चाहिँ मिस्त्रीभन्दा इन्जिनियर जान्ने हुनुपर्छ। त्यो उद्देश्यका साथ हाम्रो इन्जिनियर्स नेपाल इन्जिनियर्सहरूले काम गरेको हो। त्यस कारण यो बिजनेस कमिटीमा पनि मलाई पनि अपर्च्युनिटी दिनुभयो, मैले एकदम धेरै साथीहरू चिन्ने मौका पाएको छु। आज झन् धेरै धेरै साथीहरू उपस्थित हुनुभएको छ, विशेष अब धेरै बिजी पनि हुनुहुन्थ्यो होला। र यसको लागि म यहाँलाई धेरै धन्यवाद दिन्छु। र हाम्रो यो प्लेटफर्म बन्छ र उहाँले भने जस्तै हाम्रो नलेज ब्रोकरिङ प्लेटफर्म एनइए हुन्छ, यसमा दुई मत छैन, यो हुनुपर्छ होइन हाम्रो भनाइ। तर एनिवे के अरे यसको जुन सम्भाग यसको म्यानेजमेन्ट गर्ने चाहिँ एनइए नै हो, एनइएले त्यो यसलाई एसेटको रूपमा लियोस् भन्ने कुरा भन्न चाहन्छु। र अन्तिममा अब यो समयमा यो यस्तो अफिस टाइमपछि पनि 5 बजेपछि टाइम दिनुभयो, हाम्रो रविजी चाहिँ बडा ठुलो इम्पोर्टेन्ट मिटिङ छ भन्दै हुन्थ्यो, त्यसको पनि आउनुभयो, धन्यवाद यहाँ सबैलाई, समयको लागि धेरै धन्यवाद, उपस्थिति दिनुभयो। र अरू सुझावहरू पनि यो हाम्रो फेसबुकमा हाम्रो एनइएको जुन वेब पेजहरू छ यसको पनि छ, त्यसमा यहाँले प्रत्येकपल्ट दिन सक्नुहुन्छ। किन समय थोरै भयो, यहाँ धेरै मनमा भन्न मन लागेको कुरा धेरै थियो होला, मनमा लागि लागि भन्न छोड्नु भयो होला, समय छैन भन्नुभयो होला। धेरै धन्यवाद।